अब अरू कलेजको हेर्छु होइन, छैन। म चाहिँ केमा खुसी भएको थिएँ नि त होइन, आफ्नो मुख भए पनि आफ्नो बडी भए पनि होइन, स्टेजमा देखाउन पाउँछ भनेर खुसी भएको थिएँ क्या त्यतिमै क्या दाइ।
साङ्वालाई पनि एउटा यस्तो पोइन्ट जब चाहिँ म्युजिक छोड्नुपर्छ कि जस्तो फिल भएको कहिले भएको छ?
सबैजना नाचिरहेको छ, उठिरहेको छ है, गीत गाइरहेको छ है, अगाडिको बसाएको कता पनि भइरहेको छ क्या। म चाहिँ सेन्टी भएर क्या होइन, यस्तो यस्तो गर्थेँ क्या, गरिरहेको थिएँ क्या, म फुलिरहेको थिएँ क्या, आँसु चुकेको छु कि हरिरहेको थिएँ म।
एकचोटि भए पनि स्टेजमा देख्छु कि भन्ने खुसी लागेको थियो।
खुसी लागेको त्यो पनि भएन क्या होइन।
हेलो साङ्वा।
हेलो दाइ।
के छ खबर?
ठिक छ दाइ, तपाईँको?
ओके, मेरो पनि सबै ठिकै छ। कस्तो लागिरहेछ आज मनास्लु पोडकास्टमा एपिसोड 3 मा आउँदा पाउँदाखेरि?
मलाई एकदमै खुसी लागिरहेछ। अब मैले सोचेको थिएँ नि त, मैले चाहिँ के सोचेको थिएँ भने क्लास अब जब मैले पोडकास्ट देखेँ नि त, युट्युबमा देखेँ नि त, अनि देख्ने बेला चाहिँ ल एक दिन चाहिँ म पनि हुन्छु कि भनेर सोचेको थिएँ क्या मैले, पोडकास्टमा आउँछु कि भनेर भनेको थिएँ क्या। अनि मलाई थाहा छैन मैले कसलाई भनेको कुरा होइन, एकजना साथीलाई चाहिँ मैले भनेको जस्तो लाग्यो होइन, भनेको छ जस्तो लाग्यो, नाम चाहिँ थाहा छैन मलाई, बिर्सेँ। अनि मैले त्यसलाई चाहिँ भनेको थिएँ क्या, एक दिन म पनि आउँछु कि त्यो पोडकास्टमा भनेको थिएँ क्या। अनि त्यही भएको जस्तै अहिले यहाँ छु।
मेरो जस्तै रहेछ, मेरो साङ्वाको। मेरो चाहिँ के थियो थाहा छ? 11 क्लासमा आउने बेलामा हाम्रो त्यो एडमिसन क्याम्पेन चल्ने माथि हाम्रो कर्पोरेट अफिस छ नि, त्यहाँनिरबाट ठ्याक्क हाम्रो यो नयाँ यो एउटा बिल्डिङ छ नि हाम्रो चाहिँ सानो 2 तलाको, त्यो बिल्डिङ अगाडि ब्यानर राख्छ नि त, अन्त फ्लेक्स, त्यहाँनिर फरेन दिदी र अनि हाम्रो अर्को के आकृति दिदी होला, दुवैजनाको फोटो थियो क्या। अनि त्यो फोटो देखेपछि ओहो यसरी फोटो त मनास्लुमा आएपछि निकाल्नै पर्छ भनेको थियो होइन। अनि 11मा चाहिँ मैले के एउटा अटुट गरेको थिएँ भन्दाखेरि के मेनिफेस्ट गरेको थिएँ, म जसरी पनि मनास्लु कलेजमा एउटा फोटो निकाल्छु होइन। अनि नभन्दै फोटो एउटा निस्क्यो, त्यो कम्प्युटर चलाएको यस्तो गर्ने चाहिँ हाँसेवाला के प्रस्पेक्टरहरूमा छ नि त त्यो वाला। अनि 12मा पुगेपछि चाहिँ टिभिसीहरू जब टिभिसी भन्दा नि त्यहाँ आफ्नो हुन्छ नि अब त्यो हेड बोय अथवा अनि विनरहरूले बोलिरहन्छ हुन्छ नि, मनास्लु कलेजको यो विद्यार्थी यस्तो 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 भनेर भनिरहन्छ, त्यस्तो खालको एउटा भिडियो जुन चाहिँ 1-1.5 मिनटको हुन्छ नि त्यो निकाल्छु भनेर मेनिफेस्ट गरेको थिएँ क्या। आफ्नो एउटा भिडियो मनास्लुको पेजबाट प्रेजेन्ट होस् भन्ने खालको मेनिफेस्ट गरेको थिएँ मैले होइन। नभन्दै 8वटा एपिसोड 1.5 मिनट मेनिफेस्ट गरेको थिएँ, तर 8वटा एपिसोड पोडकास्ट चलाएँ अनि सिजन 2 पनि चलाउँदैछु। ओके ठिक छ। साङ्वालाई हामी म्युजिसियन भनेर चिन्छौँ, भोकलिस्ट, मनास्लु ब्यान्डको एकदम चिनजानको भोकलिस्ट। ओके सानो साङ्वा, आफ्नो बारेमा अलिकति सानो इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ न त।
मेरो नाम चाहिँ साङ्वा तामाङ हो। अनि म चाहिँ अहिले 18 वर्षको भएँ। अनि त्यसपछि म चाहिँ अहिले 12मा पढ्दैछु, एक्जाम दिएर बसिरहेको छु भर्खर। अनि त्यसपछि फाइनल एक्जाम। अनि म चाहिँ त्यही मनास्लु ब्यान्डको भोकलिस्ट एउटा।
साङ्वाले इन्ट्रोडक्सन दिएको मलाई बच्चा बलपनको Hello, I'm Sabin Rai, I am from Koteshwor, अनि my father name is Nabin Rai भनेर जस्तो इन्ट्रोडक्सन।
होइन कि म अलिक चाँडो बोल्छु अरे क्या मान्छेले भन्नुहुन्छ नि त।
त्यही भएर
आज चाहिँ बिस्तारै काम भएर बोल्दा छु।
मैले त्यो फिल गरेको छु। ओके साङ्वा, म्युजिककै बारेमा कुरा गरौँ आज।
हस्, भइहाल्छ नि।
हाम्रो म्युजिकको बारेमा हामीले अलिक कमै बोलिरहेछौँ जस्तो लागिरहेछ। मनास्लु आइडल, ओके मनास्लु आइडल भूमिका सुन्नुभयो, उसँग केही दिनपछि पोडकास्ट गर्दैछु किनकि उसको इक्जाम चलिरहेछ होइन। ओके, त्यही भएर साङ्वाको इक्जाम सकियो।
सक्यो।
इक्जाम कस्तो भयो?
इक्जाम राम्रो भयो, राम्रो भयो, सोचेको जस्तो भयो।
इक्जाम राम्रो सोचेको जस्तो। ओके ठिक छ साङ्वा, म्युजिकको जर्नी कसरी स्टार्ट भयो, यहाँबाट स्टार्ट गरौँ न त हाम्रो एउटा पोडकास्ट आज।
अब मेरो म्युजिकको बारेमा कुरा गर्दा चाहिँ खासमा चाहिँ अब मेरो बाबाले गर्दा हो खासमा चाहिँ। मेरो बाबाको भन्दा नि अब कसको थाहा भएन, तर फोन चाहिँ थियो क्या घरमा, टिकटिके मोबाइल, टिकटिके नोकिया थियो क्या। अनि त्यसमा चाहिँ एउटा गीत थियो क्या हाम्रो कर्म ब्यान्डको, कहाँ होला घर बर भन्ने क्या।
ओके।
अनि त्यसको सोलो, अब गिटारको सोलो दामी छ नि त। अनि मैले त्यहाँ सुनेँ क्या, त्यो टिकटिके मोबाइल सुनेँ क्या, अनि मलाई त्यो गीत दामी लाग्यो क्या। त्यो सोलो आउँछ नि त पछि बिचमा, त्यो मलाई दामी लाग्यो क्या। अनि त्यसपछि मैले सुन्दै गएँ क्या त्यो गीत, जहिले सुन्ने क्या त्यो गीत बजेपछि सुन्ने। कति सानै थिएँ म, कति भन्दाखेरि 1-2 क्लासतिर थियो होला। अनि त्यो सुनेँ, अनि त्यसपछि अनि रमाइलो लाग्यो। अनि त्यसपछि सुन्दै गर्दाखेरि मैले ल्यापटप थियो क्या मेरो घरमा, त्यो चाहिँ मलाई मेरो मामाले दिनुभएको थियो, कान्छा मामाले दिनुभएको थियो। अनि त्यसपछि पछि मैले खोलेँ क्या त्यो, खोलेँ क्या। अनि त्यो चाहिँ मैले 4-5तिर खोलेँ होला, खोलेँ मैले क्लासमा। अनि त्यति क्लास हुँदा मैले खोलेको थिएँ, घरमै खोलेको थिएँ। खासमा चाहिँ गेम खेल्नुको लागि खोलेको थिएँ क्या मैले। त्यति बेला एउटा गेम थियो कन्टर स्ट्राइक भन्ने, होइन, त्यसको अनि त्यसपछि त्यो खेल्नको लागि चाहिँ मैले डाउनलोड गरेको थिएँ क्या साइबरमा गएर।
ल्यापटपमा?
अँ, मम्मीले गरिदिनु भएको थियो। अनि त्यसपछि मैले त्यो ल्यापटपमा अलिकति अब चलाउनु थालेँ नि त, आयो। अनि त्यसपछि मैले म्युजिक भन्ने एउटा अप्सन भेटेँ क्या।
ओके।
अनि त्यसपछि त्यहाँ क्लिक गरेँ क्या, त्यहाँ चाहिँ गीतहरू रहेछ क्या टन्नै, तर नेपाली गीत होइन, बाहिरको रहेछ क्या। अब जस्तै अब एसिडिसी ब्यान्ड भन्ने होइन, यिनीहरूको गीत रहेछ क्या, रक गीतहरू रहेछ क्या।
मामाको ल्यापटपमा?
अँ, मामाको ल्यापटपमा। मलाई दिनुभएको थियो। अब मलाई दिनुभएपछि अब मेरो भन्दा नि अब हामीले भयो, मेरो जस्तो भयो भन्नु। अनि त्यसपछि मैले सुनेँ गीत होइन, रक गीत हो नि त, रक पप सङ थियो। अनि त्यसपछि अलि हार्ड रक थियो। अनि बुझ्न त बुझेन मैले केही पनि लिरिक्स होइन, इङ्ग्लिसमा अलिकति आवाज पनि त्यस्तै हुन्छ नि त। तर त्यो एनर्जी क्या, आम्मा, दामी लागेको थियो क्या, पावर लागेको थियो क्या। अब त्यो बडीलाई अलिकति त्यो जोस आउने क्या गीत त्यस्तो होइन, रकहरू त्यस्तो हुन्छ नि। अनि त्यसपछि मैले त्यो सुन्न थालेँ होइन। अनि त्यसपछि ल, अनि त्यसपछि मलाई चाहिँ के फिल भयो भने, मलाई चाहिँ गीतले अब अलिकति ह्याप्पी बनाउँछ होइन, गीतले मलाई अलिकति सफ्ट फिल गराउँछ, मलाई सेफ फिल गराउँछ फिल भयो क्या। अनि त्यसपछि अब सुत्ने बेला चाहिँ अब त्यसपछि टिभी पनि थियो नि त, अनि टिभीमा हिन्दी गीतहरू सुन्थेँ क्या, मम्मीले हेर्थ्यो नि त हिन्दी गीत त। अनि त्यसपछि खाटमा सुत्ने बेला राति क्या, भाइ बिचमा सुत्थ्यो, मम्मी छेउमा सुत्नुहुन्थ्यो, म कुनामा सुत्थेँ क्या, सानो थियो नि त।
एउटै बेडमा?
अँ, एउटै बेडमा, ठुलो थियो नि त बेड त, अब मम्मीसँग सुत्थेँ सानो बेला त। अनि त्यसपछि म चाहिँ गीत गाउने क्या, माथि उयो माथि हेर्ने, भित्तामा हेर्ने, अनि त्यसपछि गाउने क्या। अनि त्यसपछि अब बिट त चाहियो नि त होइन, बिट त चाहियो, अनि खाटमा हान्ने क्या, यसरी टप टप गर्दै गाउने क्या हिन्दी गीतहरू क्या। अनि मम्मीले नि त्यति बेला अलिकति मोटिभेसन गर्नुहुन्थ्यो, ए राम्रो गाउँछ, पछि गाउन थाल्न भनेको थियो क्या। तर फेरि मम्मी पनि अलिकति कस्तो थियो भन्दाखेरि, हाम्रो भर्खरै बित्नु भएको सिङ्गर छ त प्रशान्त तामाङ, उहाँको फ्यान हुनुहुन्थ्यो क्या लास्टै। अनि मेरो नाम पनि खासमा मम्मीले प्रशान्त राख्नु भएको थियो क्या।
मैले अस्ति नै भनेको थिएँ।
खासमा चाहिँ के भएको थियो भने म जब जन्मेको थिएँ नि, जब म जन्मेँ ठ्याक्कै त्यतिखेर चाहिँ प्रशान्त तामाङले जितेको रहेछ होइन, इन्डियन आइडल जितेको रहेछ। अनि मम्मीले चाहिँ फ्यान थियो मम्मी लास्ट होइन। अनि मम्मीले ल यसको नाम पनि म प्रशान्त तामाङ राख्छु भनेर राखिदिएको थियो होइन। तर निकनेम, रियल नेम चाहिँ होइन। अनि त्यसपछि अलि राम्रो गाउँछ, अनि गाना गाउन थाल, राम्रो छ आवाज भन्थ्यो कि मम्मीले। अनि त्यसपछि अनि मैले गाउँथेँ गाउन चाहिँ। अनि त्यसपछि मेरो पुरानो स्कुल कति 5, 4 क्लासतिर होइन, अनि प्रोग्राममा नि गाएँ मैले सानो होइन। त्यतिखेर चाहिँ मैले उयो उसको गीत सुन्थेँ क्या, हाम्रो एड सेरिनको सेप अफ you भन्ने क्या होइन, त्यतिखेर चलाएको थियो नि त। अनि त्यो गीत गाउँथेँ मैले। अनि त्यसपछि म्युजिक सरले मलाई बोलाएको थियो क्या। अब प्यारेन्ट्स डे हो नि त, स्कुलमा प्यारेन्ट्स डे हुन्छ, म्युजिक सरले त अब अलिकति हुन्छ नि त, सबैलाई बोलाएर ग्रुप सिङ्गिङको लागि होइन, अगाडि टेस्ट त गर्छ नि त एउटा गीत गाएर भनेर। अनि मलाई एउटा गीत गा भनेको थियो क्या, अनि मैले त्यही गीत गाएको थिएँ क्या, सेप अफ you. अनि सबैले नेपाली गीत गाइरहेको थियो क्या।
मलाई एकछिन त्यो हाम्रो के अरे शिवु परियारको गीत पो याद आयो, के अरे, I fall in love।
त्यो पनि भाइरल छ। अनि त्यसपछि मैले गाएको थिएँ क्या। अनि त्यसपछि म्युजिक सरले चाहिँ के भनेको थियो भने होइन, अब यो गीत गाउने भए चाहिँ यसको लागि यस्तो यस्तो यो के अरे इन्स्ट्रुमेन्ट चाहिन्छ भने क्या। अनि यो इन्स्ट्रुमेन्ट चाहिन्छ भने, अनि त्यसपछि मैले हुन्छ भने सबैले नेपाली गीत गाइरहेको थियो क्या, मैले माथि इङ्ग्लिस गीत गाइरहेको थिएँ क्या दाइ, सेप अफ you. अनि त्यसपछि अनि हाम्रो त्यसपछि त्यहाँनिर चाहिँ के हुन्थ्यो भने अब ग्रुप सिङ्गिङ हो नि त, त्यो चाहिँ स्कुल चाहिँ अलिकति ठुलै थियो क्या, पुरानो स्कुल हो मेरो, ठुलै थियो। अनि त्यसपछि त्यसमा त्यहाँ चाहिँ अनि हल थियो क्या माथि, त्यहाँ सबैलाई बोलाउँथ्यो क्या प्र्याक्टिस गर्न। अनि त्यसपछि त्यो सरले चाहिँ सारेगामा गर्न लाउने है, सारेगामा गर्न लाउने होइन। अब आफूले आउँदैन क्या दाइ होइन, मेरो सास पनि नपुग्ने क्या, त्यस्तो सास पनि नपुग्ने। अनि त्यो पनि मैले गरेँ क्या। अनि लास्टमा मैले चान्स चाहिँ पाएँ ग्रुप सिङ्गिङमा, सोलोमा थिएन। अनि त्यसपछि मैले स्कुल फेरेँ होइन। अनि त्यसपछि मैले जुन ठाउँमा एसईई पास गरेँ नि क्लास 10, त्यो स्कुलमा आएँ म, क्लास 5देखि पढेँ। अनि त्यहाँ चाहिँ मैले, हो, त्यहाँदेखि हो मेरो म्युजिक लाइक अलिकति धेरै बढेको चाहिँ। किन भन्दाखेरि साथीहरू त्यस्तै पाएँ क्या मैले, कस्तो भन्दाखेरि अलिकति म्युजिकमा इन्ट्रेस्ट भएको होइन।
कति क्लासदेखि?
कति भन्दाखेरि 5 क्लासदेखि।
5 क्लासदेखि नै?
अँ, 5 क्लासदेखि चाहिँ म अर्को स्कुलको चेन्ज गरेँ नि त। त्यहाँ चाहिँ अलिकति म्युजिकमा अलिकति सुन्ने केटाहरू केटीहरू रहेछ क्या, साथीहरू भनौँ न। अनि त्यसपछि अलिकति म्युजिकमा अलिकति इन्ट्रेस्ट लाग्न थाल्यो त्यहाँदेखि होइन। सबैजना गाउने, क्लासको केटाहरूले पनि मभन्दा दामी दामी गाउने क्या दाइ, मभन्दा राम्रो गाउने। अनि त्यसपछि क्लास 5 पनि पाएन मैले चान्स होइन। अनि क्लास 6मा चाहिँ मैले बिटबक्स गर्थेँ क्या दाइ।
अब बिटबक्स गर्थेँ नि त। अनि बिटबक्स गरेर अलिकति चिन्यो क्या मलाई कलेज स्कुलमा। हाम्रो प्रोग्राम भएको थियो क्या तिहारको, होइन, तिहारको प्रोग्राम भएको थियो, त्यहाँनिर अलिकति बिटबक्स हान्दै थिएँ, अलिकति चलेको थियो, नाम पनि थाहा भइहाल्यो। त्यति स्कुलमा पनि प्रशान्तै भन्थ्यो क्या मलाई, साङ्मा भनेर चाहिँ कसले चिन्दैन थियो क्या मलाई, साङ्मा भनेर चिन्दै चिन्दैन थियो क्या दाइ।
साङ्मा जस्ट जन्म दर्ता।
अँ, जन्म दर्ता भन्थ्यो क्या दाइ। अनि त्यसपछि 8 पढ्यो, अनि ठ्याक्कै लकडाउन भयो नि त हाम्रो त। अनि 7 पढ्न पाएन, अनि 8को इन्डमा होइन, फेरि पढ्यो, एकछिन पढ्यो, अनि सक्यो बिएलई। अनि त्यहाँदेखि थाहा भयो नि त मेरो नाम साङ्मा रहेछ भनेर। किनकि 8कोमा त बिएलई हुन्थ्यो नि त हाम्रो पालामा त, डिएलई, बिएलई। अनि त्यहाँ त अब रियल नेम थाहा हुन्छ नि त आफ्नो आफ्नो, अनि साङ्मा भनेर थाहा भयो। अनि 9मा पनि त्यस्तो केही भएन, गाइरहेको हुन्थ्यो क्लासमा हामी सबैजना क्लासमा है, स्कुलहरू सब क्लासको क्लासमेटहरू सबैजना क्या, केटी पनि गाउने, केटा पनि गाउने क्या, बेन्च बजाउने, क्याजन चाहिँ हाम्रो बेन्च क्या। अब ड्रम सेट त हुन्थेन नि त, अब कहाँ क्लासमा होइन, बेन्च फटाउने क्या, टक टक टक।
के अरे, फन्नी कि के भन्ने एउटा ज्योमेट्री बक्स, ज्योमेट्री बक्स के भन्थे, त्यो बक्स हुन्थ्यो, त्यो बक्सलाई चाहिँ मैले ड्रम बनाउँथेँ।
त्यस्तै त्यस्तै क्या, हामी चाहिँ बेन्च क्या। अनि त्यसपछि केटाहरूले गाउँथ्यो, टन्न तिन चारजनाले गाउँथ्यो होइन, अनि म पनि गाउँथेँ। अनि एउटा कम्पिटिसन जस्तै नि हुन्थ्यो क्या, यसले चाहिँ मभन्दा राम्रो गाउँछ कि, यसले चाहिँ मभन्दा राम्रो गाउँछ कि भन्थ्यो क्या, म योभन्दा टक्क कम छु है भन्ने हुन्थ्यो क्या। अनि त्यसपछि क्लास 10, अनि मैले त्यो स्कुलमा चाहिँ क्लास 10को हाम्रो फेयरवेल प्रोग्राम हो कि एउटा टिचर डे भएको थियो होला, थाहा भएन मलाई, याद भएन राम्रोसँग होइन। ए, टिचर डेमा, क्लास 10को टिचर डेमा मलाई गाउन चान्स पाएँ क्या। अनि त्यसपछि ब्यान्ड बनायो एउटा, हामीले स्कुलमा ब्यान्ड बनायो है क्लास 10मा होइन। क्याजनिस्ट एउटा थियो, दुइटा गिटारिस्ट अनि म भोकलिस्ट होइन। केही थिएन क्या दाइ, हुन्छ त अब कलेजले स्कुलले केही पनि दिन सकेको थिएन हामीलाई। अब त्यही एउटा माइक अनि स्पिकर, त्यही अब कलेज स्कुलमा चलाइराख्ने स्पिकर हुन्छ त, दुइटा थियो क्या, ब्लुटुथवाला। त्यही त क्या। अनि त्यसपछि त्यसमा पनि गरेँ क्या हामीले। अनि मैले छातीमा मेरो भन्ने गीत गाएको थिएँ क्या।
त्यतिखेरदेखि?
अँ, क्लास 10को त्यही टिचर डेमा मैले छातीमा मेरो भन्ने गीत गाएको थिएँ क्या। अनि त्यसपछि अनि त्यसपछि त्यो दामी भयो क्या दाइ, होइन, मैले आफ्नो ट्यालेन्ट देखाएँ नि त, अनि म खुसी भएँ।
छातीमा मेरोमा आउँछु।
अनि सबैजना सक भएको थियो क्या, मेरो आवाज सुन्ने क्या, ल यसको नि आवाज यस्तो छ भन्ने क्या सबैजना। अनि भाइहरू थियो, अनि क्लास 10 भनेपछि अब सबभन्दा सिनियरै हामी भने स्कुलको, सबैजना सक भएको थियो। अनि प्र्याक्टिस गर्ने बेला पनि हुन्छ त, इन्स्ट्रुमेन्ट बजाउने तिनजना, गिटारिस्ट दुईजना, अनि केहीजना अलिकति सक चाहिँ भएको थियो, अलिकति यस्तो यस्तो गाउँछ कि भनेर। अनि त्यसपछि तर अनि अब गरियो होइन, रमाइलो भएको थियो होइन। अनि त्यसपछि अनि अब पछि चाहिँ अब मैले गाउँछु भनेर भन्दा नि, अब मैले त्यसपछि अब कस्तो कलेज खोजिरहेको थिएँ भने, त्यसपछि अब सकियो नि त क्लास 10। त्यसपछि क्लास 10मा मैले गाएन, त्यो एउटा गएको थिएँ, अनि फेयरवेलमा गएको थिएँ। त्यहाँदेखि चलेको अब नाम त पाएँ अलिकति पनि स्कुलमा, अलिकति कमाएँ, थोरै भए पनि, कलेज जति त कमाएन, स्कुलमा त अलिक थोरै मात्रै कमाएँ। अनि त्यसपछि मैले चाहिँ अब कस्तो कलेज खोजेको थिएँ भने, सकियो नि त 10 त, मैले कस्तो कलेज चाहिँ खोजेको थिएँ भने जहाँ कि मैले आफ्नो ट्यालेन्ट देखाउनु पाउँछु क्या।
ओके।
ट्यालेन्ट, मैले गीत गाउँछु होइन, दामी देखाउनु पाओस् भन्ने भएको थियो क्या। अनि मैले मेरो साथीको दाइ, हामी एक ब्याच ठुलो थियो नि त, उहाँ चाहिँ यहीँ पढ्नु हुँदो रहेछ क्या। अनि त्यसपछि अनि मैले सोधेको थिएँ क्या त्यसलाई, तेरो दाइको कलेज कस्तो छ भनेर क्या। राम्रै छ, अब त्यहाँ होइन चान्सहरू अलिकति धेरै पाउँछ होइन, यान त्यान होइन, अलिक म्युजिक, बास्केटबल होइन, स्पोर्ट्स सबै राम्रो छ होइन। अब मैले चाहिँ खासमा अब कलेजको चाहिँ प्रमोसन चाहिँ गरेँ होइन, तर मैले जे हो त्यही भनेको है, होइन, त्यसले भन्यो नि जस्तो। अनि मैले अब सर्च गरेँ क्या फेसबुकमा, फेसबुकमा गरेँ हेरेँ, मनास्लु वर्ल्ड कलेज हेरेँ क्या। अनि हो कि जस्तो लाग्यो क्या दाइ, हो कि हो कि होइन। अनि यस्तो हेर्दा पनि अलिकति मोडल सोडल पनि रहेछ क्या, होइन। अनि म घरमै बसेर इमेजिन गर्थेँ क्या, अब म त्यो कलेज गएँ नि मोडल बन्ला त जस्तो लाग्थ्यो क्या, होइन। होइन, अब त्यो कलेज गएपछि म नि मोडल बन्छु कि भन्नुभएको थियो क्या। अनि पोडकास्ट पनि देखेँ मैले होइन, अब यो कलेज गएँ नि म पोडकास्ट त गर्छु कि भन्नु भएको थियो क्या। अनि अहिले म यहाँ छु पोडकास्टमा चाहिँ, त्यसो खुसी लागेको छ। मोडल चाहिँ बन्न पाएन होइन, त्यो मोडलमा लिन मन थियो होइन, तर मोडल चाहिँ पाएन। अनि त्यसपछि अनि म्युजिक पनि रहेछ क्या। मैले चाहिँ म्युजिक कसरी गरेर सर्च गरेँ भन्दाखेरि युट्युबमा मैले सर्च गरेँ मनास्लु वर्ल्ड कलेज। अनि पेज हेर्दा चाहिँ के रहेछ भन्दाखेरि आइडलहरूको कम्पिटिसनको मैले भिडियो देखेँ होइन, सिजन मनास्लु, सिजन आइडल 1को सबै देखेँ मैले होइन। दाइहरू देखेको एउटा होइन, सिङ्गर पाँच छजना हुनुहुन्थ्यो, देखाएको थिएँ मैले भिडियोहरू। अनि त्यसपछि मलाई नाम पनि थाहा छ सिजन आइडल 1को विनर पनि।
ल, दुईजनाको नाम।
एउटा चाहिँ हाम्रो विनर चाहिँ राजु दाइ, राजु त हो नि, राजु जस्तो लाग्यो दाइ मलाई।
राजु।
राजु कि?
मैले पनि बिर्सेँ।
थाहा भएन, राजु हो कि थाहा भएन होइन, तर सरी होइन, राजु जस्तो लागेको थियो मलाई, राजु हो कि अनुज दाई, अनुज दाई होइन, थर्ड हो, थर्ड थियो।
त विनर होइन।
अनुज दाई थर्ड भन्थ्यो होइन।
युनिक भन्ने हुन्थ्यो।
युनिक दाई, युनिक दाई हुन्थ्यो। अनि सन्देश दाई हुनुहुन्थ्यो। सन्देश दाई चाहिँ सिजन 2को विनर, ए सिजन आइडल 2को।
सिजन 2 आइडलको विनर।
सन्देश दाई थियो होइन। अनि मैले चाहिँ हेरेको थिएँ क्या। अनि मलाई चाहिँ के लागेको थियो भने यस्तो सिजन आइडल 1 हेरेर चाहिँ मैले सक्छु कि जस्तो लागेको थियो क्या। यस्तो हेरेर चाहिँ यिनीहरू चाहिँ त्यस्तो छैन जस्तो लाग्यो क्या। अन्त मैले आफू अब आफूलाई जज गरेको क्या होइन, खासमा जज चाहिँ गर्नु नहुने हो, तर मैले आफूलाई र उनीहरूलाई हेर्दा चाहिँ मेरो लेभलको चाहिँ छैन है जस्तो लाग्यो क्या होइन। सरी है त्यसो त भनेको चाहिँ होइन, होइन त्यसो सोचेको क्या मैले चाहिँ। अन्त त्यसो सोचेको थिएँ मैले। अनि त्यसपछि 11 आयो होइन। अनि त्यसपछि अब गाउन त गाउँदै थिएँ नि त, मैले अगाडि गाउँदै थिएँ नि त, क्लासको लागि थाहा थिएन नि त। 11 सुरु भयो अनि गाउन त गाउँदै थिएँ म होइन। तर अब आइडल आउँछ नि त, कहिले सिजन 2 आउला भनेको थिएँ नि त। म सिजन 2को, सिजन 2 थाहा नि त। सिजन 2 आउने बेला म 11मा थिएँ होइन। अनि आयो अडिसन आयो।
थाहा छ।
आयो है, अडिसन पनि दिएँ मैले, म सेलेक्ट पनि भएँ क्या दाइ। अनि म खुसी भएको थिएँ।
मैले सुनेको।
म सेलेक्ट पनि भएँ, अनि सेलेक्ट भएँ, म खुसी भएको थिएँ होइन, म सेलेक्ट भएँ। अनि हाम्रो सरले, ज्ञानेन्द्र सर, चेयरपर्सन सरले चाहिँ हामीलाई मोटिभेसन स्पिच दिनुभएको थियो भनेर अब स्पिच दिनुभएको थियो सानो होइन। अनि सरले चाहिँ के भन्नुभएको थियो भने अब गाउनुपर्छ होइन, अनि प्र्याक्टिस गर्नुपर्छ, अझै राम्रो बन्नुपर्छ भनेर त्यो मोटिभेसनले चाहिँ त होइन, म भोलिपल्ट नै घर गएर गीत गाउन थालेँ क्या। त्यो मेगा अडिसनको लागि क्या दाइ होइन, प्र्याक्टिस गर्न थालेँ कि एक महिना क्या। सरले के पनि भन्नुभएको थियो भने एक महिना अगाडिदेखि नै प्र्याक्टिस गरेँ भने तिमीहरू झन् राम्रो हुन्छ होइन भने क्या। अनि हुन्छ नि सर, अब हुन्छ त भनेन मैले मनमा एउटै होइन, अब सुन्ने त होइन सरले भन्नुभएको। अनि मैले ल अब चाहिँ लकिन हुनुपर्छ भने एक महिना क्या दाइ दुईवटा गीत छानेको थिएँ मैले। एउटा कुन भन्दाखेरि एउटा चाहिँ मैले वरपर भन्ने होइन, हाम्रो 1974 एडीको ब्यान्ड, त्यो चाहिँ अलिकति रक पप छ नि त। अनि मलाई सुहाउँछ भनेर मैले त्यो छानेको थिएँ। अनि अर्को चाहिँ मैले सबिन राईको तिमी नै हौ भन्ने छानेको थिएँ क्या। यो दुईवटा गीत चाहिँ मैले दामी सिकिरहेको थिएँ क्या दाइ, दामी सिकेको होइन, दामी सिकेको थिएँ मैले। अनि त्यसपछि एक महिनासम्म दामी क्या सिकेको सिकेको गर्ने, अनि गाएको गाएको गर्ने क्या फ्री टाइम भएको बित्तिकै। अनि त्यसपछि घाँटी त अब दामी भइसकेको थियो क्या दाइ होइन, एक महिना। किनभने अरू बेला त मैले गाउँदैन नि त, म चाहिँ अल्छी हो क्या दाइ फेरि।
त्यो सबै
म अल्छी हो खासमा होइन, म खासमा चाहिँ अल्छी छु क्या। अनि म अल्छी छु नि त अलिकति, अनि गीतहरूमा त्यस्तो फोकस दिँदिनँ क्या, जोस आयो भने मात्रै गाउने जस्तो क्या। अनि त्यो एक महिना चाहिँ मैले दामी गरेँ, अब हुन्छ त आफूलाई दिएँ, आफूलाई दिएँ, दामी दिएँ। अनि त्यसमा मेगा अडिसन गरेको, गीत पनि गाएँ मैले, वरपर भन्ने गाएँ। लास्टमा चाहिँ दुई मन भइरहेको थियो क्या दाइ मलाई चाहिँ। त्यसपछि चाहिँ के फिल भयो भने दुई मन कहिले पनि गर्नु हुँदैन जस्तो लाग्यो क्या।
दुई मन भयो भन्नु मतलब?
गीतमा क्या, तिमी नै हौ गाउँ कि वरपर गाउँ भयो क्या, दुईवटा गीत भयो नि त अब।
ए।
अनि त्यसपछि मैले अनि के सोचेँ भने वरपर नै गाइदिउँ होइन, दुई मन भइरहेको थियो कि त्यो पनि लास्ट टाइमसम्म नि त्यो हुन्छ त दिनभन्दा अगाडिसम्म। अनि अरू उसलाई सोध्छु क्या म, कन्टेस्टेन्टहरूलाई सोध्छु क्या, अरू दाइहरू थियो नि गाउनेहरू, उनीहरूलाई सोध्छु, उनीहरू त प्र्याक्टिस गरेको छैन भन्छ है। म त फुल कम्पिटिसन भयो क्या दाइ, फुल कम्पिटिसन होइन, ए कन्फिडेन्स भयो होइन, म चाँडो बोल्दा छु होइन, सरी होइन, कन्फिडेन्ट भएँ। अनि त्यसपछि म अनि गीत गाएँ होइन, मेरो पाला आयो, मैले गीत गाएँ। अब मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो दामी नै भयो जस्तो लाग्यो कि मलाई चाहिँ, तर रिजल्ट आउँदा चाहिँ म सेलेक्ट भएन। म अब स्याड त स्याडै थिएँ होइन, त्यहाँदेखि अब मैले अब अलिकति अब सरले पनि अलिकति मोटिभेसन गर्नुभयो नि त, अर्को पालि चान्स छ होइन, 11मा छु म अहिले भर्खर, 12मा चान्स पाइहाल्छ भन्नुभएको थियो क्या। अनि त्यसपछिदेखि चाहिँ अनि अलिकति गाउँछु भन्नुभएको थियो क्या। अनि त्यसपछि अनि हाम्रो म्युजिक सर होइन, म्युजिक सर अब ए म्युजिक टिचर सर हाम्रो सहदेव सर, सहदेव सरले चाहिँ के भन्नुभएको थियो भने मलाई, साङ्वा त ग्रुप सिङ्गिङमा बस भनेको थियो क्या मलाई, ग्रुप सिङ्गिङमा बस भन्नुभएको थियो।
जहाँ पनि स्कुलमा नि ग्रुप सिङ्गिङमा।
स्कुलमा पनि ग्रुप सिङ्गिङ भयो है, अब कलेजमा पनि ग्रुप सिङ्गिङ भयो क्या। तर सोलो चाहिँ कहिले गर्नु पाएन मैले होइन, अलिकति नराम्रो लागिरहेको थियो। ल हुन्छ सर भने नि त। अब आफ्नो म चाहिँ केमा खुसी भएको थिएँ नि त होइन, आफ्नो मुख भए पनि आफ्नो बडी भए पनि होइन, स्टेजमा देखाउन पाउँछ भनेर खुसी भएको थिएँ क्या, त्यतिमै क्या दाइ, त्यतिमै खुसी भएको थिएँ क्या, आफ्नो प्रेजेन्स देखाउनु पाउँछ भनेर खुसी भएको थिएँ क्या, यस्तो खुसी भएको थिएँ म है। अनि त्यसपछि फेरि गीत चाहिँ कुन भन्नु न, अब थाहा भएन, गीत पनि थाहा भएन, तर जस्ट क्लासिकल गीत थियो, क्लासिकल।
Welcome.
Welcome गीत त अब क्लासिकल त हुन्छ नि, अब फेरि आफूलाई नसुहाउने है।
छन् बुद्धका आँखा भन्नेवाला।
त्यही क्या दाइ है। फेरि गाह्रो क्या दाइ मलाई होइन, अब क्लासिकल गाउनु नसक्ने मैले होइन, अनि गाह्रो मेरो भोकललाई सुटै नगर्ने। त्यही पनि अब जब जस्तो भए पनि अब आफ्नै गाइदिएँ मैले, ग्रुपमा बसेर गाइदिएँ होइन, रमाइलो पनि भयो होइन, साथीभाइसँग रमाइलो गऱ्यो होइन गीत गाउने बेला। अनि त्यसपछि अब मेन, अब चाहिँ मेरो मेन हुन्छ ल, कस्तो भन्दाखेरि अब ठ्याक्कै प्रोग्रामको दिन आयो नि त, प्रोग्रामको दिन आयो। अनि सरले चाहिँ के पनि भन्नुभएको थियो भने मलाई त्यो एउटा गीत सिकेर बस होइन, के गरी फ्री टाइम भयो भने हुन्छ त, अब प्रोग्रामको बिचमा के गरी खुला भयो भने म तँलाई हाल्छु भनेको थिएँ क्या, बिचमा होइन, बिचमा राखिदिन्छु भनेको थिएँ। अनि म एउटा गीत मलाई चाहिँ वाट्सएपमा पठाइराख भनेको थिएँ क्या सरको, अनि मैले पठाएको थिएँ क्या होइन। अनि मलाई चाहिँ के भएको थियो भने मैले मेगा अडिसनमा त्यही वरपर भन्ने गाएको थिएँ गीत होइन। अनि मलाई चाहिँ आफूलाई डाउट आयो क्या, मैले मेगा अडिसनमा गाएँ होइन, अब मैले एकचोटि यो प्रोग्राममा यो 11को होइन, 11 र 12को अब welcome felicitation प्रोग्राममा गाएँ भने चाहिँ थाहा हुन्छ नि त कतिको पर्फेक्ट छु कि छैन यो गीतमा होइन, साँच्चीकै हो नि रहेछ कि मैले गीत गाएर सिलेक्ट नहुने नि हो कि जस्तो लागेको थियो क्या। अनि मैले सरलाई पठाएको थिएँ वाट्सएपमा होइन, अनि आश गरेको थिएँ नि त, होप त भइहाल्छ नि जसलाई नि। अनि सरले पनि भनेको थियो नि त। अनि म चाहिँ अनि ब्याक स्टेजमा थिएँ, अनि होइन ब्याक स्टेजमा थिएँ क्या त 11 अब खासमा 12लाई फेयरवेल प्रोग्राम हो नि त ठुलो, welcome and felicitation programme त ठुलो, त्यो नेपाल एकाडेमी हो नि त, म 11मा थिएँ नि त।
हाम्रो त ठुलै हो भनौँ न, नेपालभरिकै सबभन्दा ठुलो कलेज प्रोग्राम भनेको त्यही होला सायद।
त्यहाँ हल। अनि त्यसपछि 11मा अब ब्याक स्टेजमा बसेँ त, गीत गाउनु पछि भएन होइन। होइन, अब फर्स्टमा चाहिँ हाम्रो के थियो भन्दाखेरि हाम्रो welcome सङ थियो है। अनि म रेडी भएर बसेको थिएँ होइन, welcome सङमा डर लागेको थिएन क्या दाइ, किनभने ग्रुप सङ हो नि त, चार पाँचजना भइहाल्छ, साथी भइहाल्छ, के डर होइन। अनि त्यहाँदेखि चाहिँ अब म अलिकति कस्तो स्याड स्याड हुन थालेँ। अब चाहिँ यस्तो के भयो भन्दाखेरि हाम्रो विनर मनास्लु आइडल सिजन 3को विनर भूमिका होइन, उहाँ ऊ चाहिँ डान्समा नि रहेछ क्या। अनि ऊ चाहिँ खै कहाँ गएको रहेछ थाहा भएन मलाई होइन, डान्स थियो नि त उसको। अनि ब्याक स्टेजमा चाहिँ हराएको थियो क्या, हराएको भने कता थियो थाहा थिएन, हाम्रो पालो आउन लागेको थियो क्या, welcome सङको लागि पालो आउन लागेको थियो। अनि त्यसपछि ऊ छैन क्या, मतलब सरले खोज्न पठायो क्या मलाई, ऊ भेटेन नि त सरले, अनि साङमा जा खोजेर आइज भने क्या सरले मलाई, सहदेव सरले। अनि हुन्छ नि सर भने क्या, अनि म एक्लै खोज्न गएँ क्या होइन, भूमिका कहाँ छ, भूमिका कहाँ छ, भूमिका कहाँ छ भनेर खोज्न गएँ क्या। अनि सरलाई भन्न आएँ क्या म, सर भूमिका भेटिनँ भन्न आएको थिएँ क्या, सर पनि देख्दिनँ म है। अनि यस्तो स्टेजमा चढाएर हेरेँ, यसरी हेरेँ क्या मैले, ल ग्रुप हुन त भइरहेको रहेछ क्या, ल ग्रुप सङ भइरहेको रहेछ क्या, म छैन है, यस्तो नराम्रो लाग्यो क्या है। फेरि भूमिका चाहिँ स्टेजमा रहेछ कि लास्टमा चाहिँ, ल भूमिका, मैले भूमिका चाहिँ खोज्न गएको छ नि त, तर भूमिका स्टेजमा रहेछ क्या दाइ। अनि लास्ट चाहिँ नराम्रो लाग्यो क्या, किन भन्दाखेरि अब ल म अब मलाई खास
एकचोटि भए पनि स्टेजमा देख्छु कि भन्ने खुसी लागेको थियो।
खुसी लागेको, त्यो पनि भएन क्या होइन। अनि नराम्रो लाग्यो क्या एकछिन होइन, नराम्रो लाग्यो मलाई होइन। भूमिकालाई खोज्न गएको, भूमिका स्टेजमा छ होइन। अनि त्यसपछि अब आफ्नो फेस पनि देखाउन पाएन होइन, सेन्टी क्या म त, सेन्टी भइसक्यो पुरै म होइन। अनि के भन्नु के भन्नु त्यहाँदेखि अनि त्यसपछि अर्को होप आयो क्या एउटा, सरले त मलाई गाउनु दिन्छु भनेको थियो नि त होइन, त्यो नि होप थियो क्या एउटा मलाई। अनि यसपछि एउटा होप थियो क्या, अनि ल अनि फेरि म ब्याक स्टेजमा बसेँ क्या, पालो आउँछ कि भनेर, पालो आउँछ कि भनेर। त्यसपछि अनि सबैको पालो सक्यो क्या, हाम्रो सिजन 2को आइडलहरू छ नि, उनीहरूले पालो पालो गायो सक्यो। अनि त्यसपछि मैले कुर्दा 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 कुमार सागर आइसकेको थियो है।
कुर्दा कुर्दा कुमार सागर।
कुमार सागर आइसकेको थियो क्या, अनि पालो आएन क्या, ब्याक स्टेजको ब्याक स्टेजमा थियो क्या। अनि लास्टमा चाहिँ के अरे भन्दाखेरि होइन, अब डिआई सरले हाम्रो सबैजना अगाडि जाऊ रे क्या, स्टेज अगाडि जाऊ रे, अब होइन कुमार सागर आउँछ, हेर्नुपर्छ कन्सर्ट, रमाइलो गर्नुपर्छ भने क्या। अनि त्यसपछि भयो क्या, हँ भयो क्या। अनि मलाई थाहा भयो नि त अब मैले गीत गाउन पाउँदैन भनेर, त्यो एउटा आश गरेको थिएँ, त्यो पनि भएन होइन। अनि त्यसपछि नराम्रो लागिरहेको थियो। अनि म त्यो पनि खुसी भएर नि होइन अगाडि गएँ होइन, अलिकति फ्रन्ट रोतिर बसेको थिएँ क्या म होइन स्टेजको। अनि त्यसपछि हेरेँ मैले कन्सर्ट हेरेँ कुमार सागरको, राम्रो लाग्यो होइन। अनि त्यसपछि राम्रो लाग्यो, अनि म अलिकति इमोसन भयो क्या दाइ, रुएँ क्या म, रुएँ क्या म।
स्टेजमै?
स्टेजमा भन्दा त्यही अगाडि बसेर अडियन्समा म रुएँ क्या म। किन रुएँ भन्दाखेरि किन रोयो भन्दाखेरि मैले हेरेँ नि त अब एउटा ब्यान्डको कुमार सागर होइन, दामी छ, राम्रो छ, चलेको ब्यान्ड हो, उनीहरूको हेरेँ नि त कन्सर्ट मैले। अनि क्राउड हेरेँ नि त, कतिजना उफ्रिरहेको थियो भनौँ त ल होइन, स्टुडेन्टहरू कस्तो भइरहेको थियो त, एउटा गीतमा नाचिरहेको थियो, उफ्रिरहेको थियो। अनि मैले चाहिँ के फिल गरेँ भन्दाखेरि मैले आज त्यहाँ म त्यो बेला त्यहाँ होइन, त्यो दिन म त्यतिखेर त्यहाँ गीत गाउन पाएको भए पनि मेरो नि यस्तो हुन्थ्यो कि भन्नुभएको थियो क्या। अनि तर मैले पाएन नि त होइन। अनि म रुएँ क्या दाइ, रुएँ क्या, म रुएँ होइन। अनि कन्सर्ट भइरहेछ क्या, सबैजना नाचिरहेछ, उफ्रिरहेछ है, गीत गाइरहेछ है, अगाडि कुमार सागरको कन्सर्ट पनि भइरहेछ क्या। म चाहिँ सेन्टी भएर क्या होइन, यस्तो यस्तो गर्दै क्या रुइरहेको थिएँ क्या, म पुरै रुइरहेको थिएँ क्या, आँसु चुकेको छु कि रुइरहेको थिएँ म। अनि त्यसपछि के, अनि त्यसपछि रुएँ क्या। अनि त्यतिखेर सबै कन्सर्ट हेरेँ, लास्टसम्म हेरेँ, रुएर बसेरै हेरेँ, रुएरै हेरेँ। अनि त्यसपछि अनि म निस्केँ, अनि म घर गएँ राति। अनि म चाहिँ अलिकति ओभर थिङ्क छु क्या, ओभर थिङ्किङ गर्छु, अनि अलिकति इमोसन भएको, इमोसनल छु क्या, अलिकति रुन्छु होइन, त्यस्तो छ क्या, अलिकति देखाउँदिनँ धेरै, हतपत देख्दिनँ, तर क्लोज मान्छेहरूलाई पनि थाहा छ क्या, रुन्छु म अलिकति, अनि अलिकति पिन्ची छु भनौँ न अलिकति। अनि त्यतिखेर मैले सोचेँ क्या धेरै होइन, अब चाहिँ मैले गर्नैपर्छ होइन, अब मैले देखाउनै पर्ने हुन्छ होइन, अब मैले त्यो कलेजमा जसरी भए पनि एउटा इगो भयो क्या, तर इगो नराम्रो इगो होइन, नेगेटिभमा होइन, पोजिटिभमा भयो क्या। पोजिटिभमा मैले जसरी पनि गर्नुपर्छ होइन, मैले जसरी पनि देखाउनुपर्छ होइन, मेरो नाम जसरी भए पनि म कलेजको अगाडि गर्छै गर्छु होइन। अब कति मान्छेले चाहिँ के लाग्छ भने इगो लिन्छ होइन, मलाई दिएन, मैले गर्न पाएन, इगो लिन्छ नि त, तर नेगेटिभमा लिन्छ क्या, नेगेटिभ वेमा लिन्छ नि त। अनि मैले चाहिँ पोजिटिभ वेमा लिएँ क्या, म चाहिँ गरेर देखाउँछु होइन, मेरो नाम म कमाएर छाड्छु भयो कलेजमा चाहिँ। अनि त्यहाँदेखि चाहिँ अनि मेरो अलिकति म्युजिकमा चाहिँ अलिकति इन्ट्रेस्ट झन् बढ्यो, अनि झन् गर्छु भन्ने भएको क्या त्यसपछि।
त्यहाँनिर फेरोलमा जसरी आश गर्दा गर्दा कुमार सागर आइपुग्यो भनेर भनेको थिएँ नि, त्यो ठाउँबाट आज यो ठाउँसम्म आउनको लागि Manaslu band one of the के भन्छ एउटा माध्यम, मिडियम भएको छ कि छैन तेरो लाइफ भएको छ नि त होइन? म सरी साङ्वालाई तँ नै भन्छु, because is so कस्तो भन्दाखेरि एकदम धेरै समय बिताएको छ साङ्वा र मैले। हामी ब्यान्डमा as a team, as a के भन्छ अब एकदम ब्रदर, हामी एउटै ब्यान्डको मेम्बर भएको कारणले गर्दाखेरि होइन, धेरै समय ब्यान्डमा बजाएको भएको कारणले गर्दाखेरि तँ तँ भन्ने कुरा आइरहेको छ। मनास्लु ब्यान्डमा कसरी, म त मनास्लु ब्यान्डमा अगाडिदेखि नै थिएँ, साङ्वा आउनुभन्दा अगाडिदेखि नै थिएँ, तर साङ्वा कसरी आइपुग्यो त ल अलिकति आफ्नो।
अब मैले अब कस्तो भन्दाखेरि अब गाउनु त मन थियो नि त होइन, आफूलाई देखाउनु मन थियो,
जुन त्यो इगो त्यतिखेर सवार थियो।
सवार थियो मलाई, भित्र थियो नि त, गाउनु त मन थियो मलाई। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि अब अरू पनि थियो नि त कलेजमा 11को स्टुडेन्टहरूलाई गाउन मन थियो होइन, ब्यान्डमा आउन मन थियो।
ए, त्यतिखेरसम्म मलाई चिन्थ्यो कि चिन्थेन साङ्वाले?
चिन्थेँ नि मैले। अनि तपाईँ हेड बोय थियो नि त नि।
ओके।
हेड बोय थियो कलेजमा।
भनेपछि मलाई म्युजिकमा चाहिँ यो दाइलाई कन्ट्याक्ट गऱ्यो भने एटलिस्ट।
अँ, त्यो चाहिँ थाहा थिएन मलाई।
थिएन।
तपाईँले ड्रम चाहिँ बजाउँछ थाहा थियो मलाई।
ओके, मसँग कसरी कन्ट्याक्ट भयो, कसरी पायो, सबै कुरा भनौँ न त अहिले।
अब यस्तो हो खासमा, अब म चाहिँ अब मभन्दा म पनि थिएँ होइन, अब साथीहरू पनि थियो 11को होइन, एउटा, अनि उनीहरूलाई पनि चान्स चाहिएको थियो नि त गाउनको लागि, ब्यान्डमा पर्फर्मेन्स गर्नको लागि होइन। अनि हामी चाहिँ जान्थ्यौँ क्या सर भाटा क्या।
सहदेव सरबाट।
सहदेव सर भन्दा नि हाम्रो ज्ञानेन्द्र
ज्ञानेन्द्र सर? ज्ञानेन्द्र सरबाटै जाने सिधै।
ज्ञानेन्द्र सरसँग जाने होइन, सर हामीलाई पनि चान्स दिनु न होइन। अब तपाईँहरूले त गरेको थियो नि त 11मा, हामी पनि 12मा गर्नु परेन। अनि हामी चाहिँ के भन्छ, हामी गर्छौँ नि सर होइन, होइन अब सबिन दाईहरूले त पहिला गरिसक्यो भनेर हामी जान्थ्यो क्या, ज्ञानेन्द्र सरलाई भन्न जान्थ्यो। अनि त्यसपछि हुन्छ नि त भन्ने सरले, अनि त्यसपछि सरले हुन्छ भन्नुहुन्थ्यो। अनि राजन सरलाई नि, राजन सर भनेर नि गएँ हामी होइन, राजन सर भनेर पनि गएँ क्या म। अनि हामी भने कुरा राखेँ हुन्छ नि त भनेको थिएँ क्या। अनि राजन सरले चाहिँ दुइटा ब्यान्ड बनाएको थियो क्या, क्लास 12को छुट्टै, 11को छुट्टै बनाएको थियो क्या। अनि त्यसपछि हुन्छ सर, ह्याप्पी भएको थियो क्या, हामी चाहिँ खुसी भएको थियो क्या, ल अब हामी पनि गर्नुपर्छ भनेको थियो क्या। ठ्याक्कै त्यो भनेर आएको थियो क्या हामी। अनि तल ग्राउन्डमा थियो नि त हामी त। अनि तपाईँ आयो भने त नि, तपाईँ आउनुभएको थियो। तपाईँ आएपछि अनि मैले पेपरमा नाम टेरेको थिएँ नि त हाम्रो, केटाहरूको होइन, नाम टिपेको थिएँ क्या।
मैले बिर्सिसकेँ। को कोले गाउने, तिमीहरू 11को ब्यान्ड तिमीहरू बनाउने अनि हामी चाहिँ 12को ब्यान्ड भनेर तिमी त्यस्तै
को कोले बजाउने। त्यसो गरेको थिएँ। अनि मैले चाहिँ 11को टिपेको थिएँ नाम होइन, अझै तिन चारजना थियो, सँगै बसेर नाम टिपेको थिएँ क्या। अनि नाम टिपेको तपाईँ आएको थियो नि त बिचमा, बिचमा आएको थियो। अनि त्यसपछि तपाईँले होइन हामी गर्छौँ भनेको थियो नि त, टाइपको भएको थियो नि त होइन। अनि मैले चाहिँ होइन मैले हामी गर्छु भनेको थिएँ नि त होइन। अब भएको थियो नि त, गर्नु त मन थियो नि त।
मनास्लुमा सधैँ त्यस्तो भइरहेको छ, हामी गर्छौँ र त
त्यस्तो भइरहेको छ नि त दाइ होइन। हामी गर्न मन थियो, मलाई गर्न मन थियो होइन। अनि त्यसपछि अब कसरी भयो थाहा छैन होइन, अब तपाईँहरूको थाहा भएन भोकलिस्टको बारेमा मलाई के पनि होइन राम्रोसँग।
हाम्रो यस्तो भएको थियो, म अलिकति कुरा खुलाउँदाखेरि अनुज घर गएको थियो अनि अनुज चाहिँ फेरि आशाले बसिरहेको रहेछ कि म काठमाडौँ आउँछु, ओरिएन्टेसन छ, ओरिएन्टेसनमा पर्फर्म गर्छु, बबाल पर्फर्म गर्छु अनि जान्छु भनेर अनुज त्यो आशमा बसिरहेको रहेछ। तर म हामी हाम्रो ब्यान्ड मेम्बर्सहरूकोसँग कुरा हुँदाखेरि अनुज अब बाहिर छ, होस् ठिकै छ, यस्तै यस्तै कुरा भइरहेको थियो कि नगरौँ, नयाँ भोकलिस्ट कोही खोजौँ भन्ने खालको जस्तो भइरहेको थियो कि कलेजकै 11को स्टुडेन्ट खोजौँ भन्ने भइरहेको थियो। अनि गेन्दा सरसँग मैले भेट्दाखेरि गेन्दा सरले चाहिँ के भन्नुभयो, 11को भाइहरूले पनि गर्छु भनिरहेको छ, 11को भाइहरूलाई पनि यसो टिममा मिलेर यता मिलाऊ जस्तो, अथवा 12ले चाहिँ ओरिएन्टेसनमा ह्यान्डओभर गर्दै जस्तो, 11कोहरूलाई ह्यान्डओभर गर्दै जस्तो, ब्यान्ड ह्यान्डओभर गर्दै जस्तो गरेर गर, तिमीहरू एक दुईवटा गीत गाऊ, त्यसपछि ह्यान्डओभर गरेर 11को भाइहरूलाई देऊ भन्नु यस्तो कुरा गर्नुभएको थियो। हेर्दा नि अलिकति राम्रो देखिन्छ, किनकि एउटा कल्चर बिल्डअप हुन्छ मनास्लुमा, यसो भन्नुभएको थियो। अनि ओके ठिक छ। अनि भन्दा भन्दै साङ्गा भेट भयो, मन्नु थियो, मन्नु म उज्जवल त भइहाल्यौँ, साङ्गा भेट भयो। म त्यतिखेर त कलेजमै काम गरिरहेको थिएँ, 12 सकिने बित्तिकै कलेजमा काम गर्न थालेको। अनि कलेजमा काम गर्न थालेपछि ब्यान्ड ओके साङ्गा रेडी भयो। अनि साङ्गाको भोइस र गीत, अब हामीलाई जोन चामलिङको गीत गाउनु पर्ने छ, जोन चामलिङको गीत बजाउँ भन्ने भइरहेछ होइन, त्यसको लागि त साङ्गाको गीत त्यही सुट हुँदैन होइन। अनि एकजना एलिसले मलाई, एलिस भाइले मलाई होइन, अनि ओए मलाई त्यसले पनि सबिन सबिन भन्छ नि त, त नै भनेर बोलाउँछ। अनि ओए सबिन हाम्रो एउटा खतरा सिङ्गर छ भने होइन, प्रणिक है, खतरा सिङ्गर छ भने। अनि निमा दाईलाई पनि सोधेँ मैले, निमा दाई हो भने मैले, अँ खतरा छ त, त्यो टिकटकमा आइरहेको छ त्यही त होला नि होइन भने, सुन्नु न भने प्रणिकलाई बोलायो। पारु साङ्वा सुनि तिमीहरू त त्यो ओरिएन्टेसनको ग्रुप सिङ्गिङमै केमा थियो के होइन त, welcome सङमा। अनि तिमीहरू त्यस भूमिका सुनि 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 कि सुनु सुनि साङ्वा पारु यिनीहरू तिमीहरू त welcome सङमा थियो नि, त्यहाँबाट सुनीले पनि एउटा गीत गाउँछु भनिरहेको थियो, तैँले नि एउटा गीत गाउँछु भनिरहेको थियो, पारुले पनि एउटा गीत गाउँछु भनिरहेको थियो।
सुनि
अनि प्रणिकको कस्तो छ सुन्नु भन्दा प्रणिकको मलाई यस्तो बबाल लाग्यो भोइस।
राम्रो छ उसको भोइस
होइन। अनि प्रणिकलाई हालौँ भनेर हाल्यौँ। त्यहाँबाट हामीले तिनजना अलरेडी ब्यान्डमा भोकलिस्ट भइसक्यो, एउटा थिएन सुरुमा, त्यहाँबाट साङ्वा सुनि पारुआङ भइसक्यो, त्यहाँबाट फेरि प्रणिक पनि जोड्यो, लास्टमा गएर ईशा पनि जोड्यो, अनि फेरि अनुज पनि जोड्यो लास्टमा गएर। हामीले ओरिएन्टेसनमा लगाउ लगाउ कतिवटा अनुज पारु प्रणिक साङ्वा सुनि ईशा छजनाले पर्फर्म गरेर परेको।
ईशा
त्यो मध्येमा बटुल्न खोज्दैछु बाई प्रणिक र प्रीति बस्यो बाई साङ्वा, त्यो दुइटा खतरा हिट भएको होइन।
दामी
अनि त्यहाँबाट ल अब प्रीति बस्योमा जाउँ, वाइ प्रीति बस्यो, हामीले कसरी प्रीति बस्यो चुज गरेका थियौँ, मैले बिर्सिसकेँ बाई the way है।
होइन, मलाई चाहिँ अलिकति याद छ होइन।
कसरी?
मलाई चाहिँ के लागेको थियो भने तपाईँ र मन्नु छ नि, मन्नु पहिलादेखि गर्ने भनेर जस्तो लागेको थियो क्या यो गीत चाहिँ।
प्रीति बस्यो होइन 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 होइन, एकचोटि मलाई मन्नुले हामी यो कस्तो भन्दा प्र्याक्टिस गर्दै गर्दाखेरि मन्नुले जहिले पनि लिडहरू बजाइरहेको छ नि त, के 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 लिड बजाइरहेको छ नि त। म मेरो दिमागले भ्याएसम्म जुन कहीँनिर अड्केको होला नि त मेमोरिज, त्यसले त्यो याद आएसम्म चाहिँ मनुले त्यसरी नै त्यो मलाई प्रीति बसेको देखाएको जस्तो लाग्छ। अनि लिस्ट पनि पठाएको थियो कि प्रीति बस्यो भनेर, यो गर्न सकिन्छ तर यसको लागि प्र्याक्टिस चाहिन्छ, हामीसँग प्र्याक्टिस छैन, हामी भर्खर त सिक्दैछौँ भने जस्तो मनुले कुरा गर्दै थियो। अनि यो गरौँ न भन्ने भएको थियो। अनि हामी प्र्याक्टिसमा, अब हाम्रो प्र्याक्टिस एज मनास्लुमा प्र्याक्टिस गर्नु अलिकति गाह्रै छ, किन भन्दाखेरि मनास्लुमा डान्सिङदेखि लिएर हाम्रो यति थोक हुन्छ कि त्यहाँनिर ठाउँ हुँदैन, कहाँ प्र्याक्टिस गर्ने अब होइन। तर म्युजिकको लागि त हामी ज्याम हाउस जान्छौँ, कलेजले प्रोभाइड गरिदिइरहेको छ हामीलाई पैसाहरू सबै होइन, ज्याम जानलाई के के चाहिन्छ सामानहरू सबै कलेजले प्रोभाइड त गरिदिरहेको हुन्छ। तर पनि अब एक्स्ट्रा टाइम फ्री भएको बेलामा त कलेजमा प्र्याक्टिस गर्छौँ नि त हामी। जस्तो यो ओरिएन्टेसनभन्दा अगाडि त हामीले कति दिनमा 2-3 घन्टा त कलेजमा प्र्याक्टिस गर्ने, अनि फेरि 2-3 घन्टा ज्याममा गएर प्र्याक्टिस गर्ने। त्यतिखेर हामी क्याजनमा अनि पुरा लिड गिटारिस्ट पुरा पेडल सेडल राखेर बजाइरहेछ, तर क्याजनमा क्या। त्यतिखेर हो नि त प्रीति बस्यो एकचोटि, अनि साङ्गोले ट्राई गरेको मायालु होइन, नसामा झुमिरहेछु। त्यसपछि मलाई यस्तो बबाल लाग्यो गीत, यो गीत।
होइन, तर दाइ, यस्तो भएको थियो दाइ, त्यतिखेर हामीले प्र्याक्टिस दामी नै गरेको थियो क्या।
त्यतिखेर त अनि एक महिना प्र्याक्टिस अनि गरेको गरेछ, डेली बस्यो।
एक महिना नै होला गरेको।
मैले मेरो काम छोडी छोडी गरेँ नि त प्र्याक्टिस त।
दामी भएको थियो
त्यो माथिको हलमा बसेर, माथिको हलमा बसिरहेछ, कहिले त्यो क्लासरुममा बसिरहेछ होइन, प्र्याक्टिस गरे गरे। त्यो प्र्याक्टिसले पनि प्रीति बस्यो र अनि ओरिएन्टेसनको प्रोग्राम त्यो लेभलसम्म गएको। मलाई पर्सनली रचना दाहाल, हाम्रो जो रचना दाहाल हुन्छ, उहाँ ब्यान्ड आउनु भएको थियो। सञ्जय सरले के भन्नुभयो थाहा छ?
के भन्नुभएको थियो?
मलाई रचना दाहालको भन्दा तिमीहरूको पर्फर्मेन्स बबाल लाग्यो। कुमार सरले पनि त्यही भने। ए सबले के भन्यो, ए रचना दाहालको भन्दा, रचना दाहाल त्यत्रो खतरा ब्यान्ड हो, तर मलाई तिमीहरूको एनर्जी बबाल लाग्यो अरे।
Thank you sir.
भन्नुभएको थियो अनेस्टली। त्यहाँ थियो। ओके साङ्गो, एउटा कुरा।
भन्नुहोस् न।
हिजोको टाइममा त्यही welcome and farewell प्रोग्राममा गीत गाउन नपाउँदाखेरि रोएको मान्छे होइन, अडियन्सको भिडमै कुमार सागरले गीत गाउँदै गर्दाखेरि पनि त्यो भिडमा आफूले गीत गाउन नपाउँदाखेरि रोएको मान्छे, त्यही स्टेज त होइन, तर त्यही कलेजको स्टेजमा
नेपाल प्रेस क्लब।
एउटा प्रीति बस्यो गीत गाएर यहाँसम्म आउँदाखेरि कलेजप्रति कतिको धन्यवादी छ?
कलेजप्रति धेरै छु म दाइ, के भन्नु अब, कलेजलाई केही भन्नै सक्दिनँ। कलेजले मेरो लागि धेरै गरेको छ। अब त्यो हुन्छ त, त्यो दिनदेखि चाहिँ सरहरूले मलाई झन् अब चिन्नुभयो नि त, होइन? त्यसपछि अहिले पनि सम्झिरहनुहुन्छ सरहरूले, होइन, साङ्वा भनेर, होइन? खुसी लाग्छ। कलेजले त्यति गरिदिएको छ मलाई, होइन? त्यो स्टेज पनि दियो मलाई गाउनको लागि, होइन? लास्टै खुसी, अब के भन्नु म त।
यस्तो क्या, जे ड्रिम गरिरहेको थिएँ नि मैले, यो पाओस्, पाओस्, पाओस् भनेर केही समय अगाडि रोएको थिएँ नि त, पाएन भनेर। मैले भन्न खोजेको मतलब बुझिरहेको छु नि, कस्तो भन्दाखेरि जेको लागि मरिमेटिरहेको थिएँ, त्यत्रो 2 महिना प्र्याक्टिस गऱ्यो, भोकल रेडली भन्यो, होइन?
त्यो पाएन।
त्यत्रो दिनभरि कुरेर बस्यो। हाम्रो प्रोग्राम त लगभग लगभग 12 आवर, 13 आवरको प्रोग्राम हुन्छ नि त।
राति बिहानको 10 बजी थियो होला।
बिहान हामी 6 बजे, 7 बजे पुग्छौँ हलमा।
बिहान 6 बजे जानुपर्छ, हामी पनि 6 बजे।
7 बजे हलमा पुग्छ, रातिको 8-9 बजीसम्म प्रोग्राम हुन्छ नि त हाम्रो त, होइन?
8-9 बजीसम्म।
अनि त्यत्रो लामो प्रोग्राममा वेट गरेर नपाउँदाखेरि लास्टमा गएर अपरझट काहीँ न काहीँबाट एउटा आयो अपर्च्युनिटी, गाइदिउँ न भनेर गाइदिउँ। त्यतिखेर एक्सपेक्ट राखेको थियो, त्यो अगाडिको जस्तो एक्सपेक्टेसन थियो कि, भन्नु मतलब अगाडिको प्रोग्राममा जस्तो अब गाउन पाए कसैले चिन्ला, सान होला, हुन्छ नि, सबैलाई हुन्छ, सबै एउटा सिङ्गर अथवा सबै स्टेज पर्फर्मर आर्टिस्टहरूलाई त्यो हुन्छ नि त, स्टेजमा गएपछि त्यो अगाडिको प्रोग्राममा थियो नि त, जस्तो पाएन।
पाएन,
तर पाएको भए यस्तो हुन्थ्यो भन्ने थियो। त्यो प्रीति बस्यो पाउँदै गर्दाखेरि अगाडि, हिट हुनुभन्दा अगाडि त्यस्तो केही फिल भएको थियो त, हुन्छ कि भन्ने?
हुन्छ, सोचेको थिएन क्या मैले, केही सोचेको थिएन। यति चाहिँ थाहा थियो कि त्यो स्टेजमा जान्छु म, होइन, आफ्नो फुल एनर्जी दिन्छु, होइन। मैले चाहिँ के पनि सोचेको थिएँ भने आजकलको सिङ्गरहरू चाहिँ यसो म सोध्छु क्या, होइन, सिङ्गरहरू हेर्छु नि त, अब नेपालको सिङ्गरहरू र बाहिरको सिङ्गर कम्पेरिजन गर्दा चाहिँ अब एज अ सिङ्गर भएपछि गीत मात्रै गाएर हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। स्टेज पर्फर्मेन्स पनि हुनुपर्छ, होइन, स्टेज पर्फर्मेन्सदेखि लिएर, होइन, भोकलदेखि लिएर, होइन, अब ड्रेसदेखि लिएर सबै क्या, सबै हेर्नुपर्ने हुन्छ क्या, होइन। अब नेपालमा चाहिँ अब त्यस्तो मैले अहिलेसम्म राम्रो चाहिँ भेटेको छैन नि त स्टेज पर्फर्मेन्स। एउटा दुइटा छ, होइन।
सबिन राई।
सबिन दाइ, त्यही भन्न लाग्यो मैले है। सबिन दाइ चाहिँ मलाई दामी लाग्छ, स्टेज पर्फर्मेन्स छ।
It's me है, गाइज।
तपाईँहरू त्यो राम्रो छ नि त स्टेज पर्फर्मेन्स। अनि त्यसपछि अनि बाहिरको त आर्टिस्टहरू के कुरा गर्ने, होइन, उनीहरूको त स्टेज पर्फर्मेन्स भयो भने दामी, होइन, अब म्युजिक भयो भने दामी, सबै दामी। नेपालको त्यस्तो बाहिरको कम्पेयर गर्दा छैन नि त। अनि मलाई चाहिँ के पनि लागेको थियो भने म गीत पनि गाउँछु, होइन, आफ्नो स्टेज पर्फर्मेन्स पनि दिन्छु लागेको थियो क्या। दिन्छु, अलिकति युनिक पनि हुन्छ। किनभने मलाई चाहिँ धेरै जस्तो कपी गर्न भन्ने मन लाग्दैन क्या। आफ्नो केही एउटा युनिक देखाऊँ भन्ने हुन्छ नि त। तर मेरो स्टेज पर्फर्मेन्स त्यस्तो राम्रो चाहिँ छैन खासमा भन्दाखेरि, होइन?
कहाँ छैन स्टेज पर्फर्मेन्स त्यस्तो बवाल। त्यहाँनिर सुतेको बाघ पनि उठेर नाच्ने माहौल भएको थियो त्यो। अनेस्टली राजु भाइ यहीँनिर छ, राजु भाइलाई पनि थाहा कस्तो माहौल भएको थियो त्यहाँनिर। आम्मामामामा। म एज अ ड्रमर जो पनि एनर्जी त हुन्छ हुन्छ, तर म त्यो अगाडिको तिन चारवटा गीतमा चाहिँ कस्तो भन्दा सेलाइसकेको थिएँ क्या।
त्यो मलाई अल्छी लागेको थियो दाइ।
अडियन्स सेलाइसक्यो भनौँ त, त्यो अलिकति गीतको चोइसहरू पनि हाम्रो नमिले नै हुनसक्छ होइन। गाउनु चाहिँ फेरि राम्रै गाइरहेको थियो। एउटा त्यो इसाले गाएको के अरे, तृष्णा गुरुङ के अरे, तिम्रै माया लाग्छ बढीलाई, यो गीतमा चाहिँ नाच्यौँ, सबै नाच्यो।
तृष्णा गुरुङको।
त्यसपछि त हाम्रो पारुको गीतमा नि अलिअलि नाचिरहेको थियो।
मुसु मुसु हाँस्थ्यो उसो त।
मुसु मुसुमा हाँसिरहेको थियो।
म पनि थिएँ त, थिएँ नि स्टेजमा म।
अगाडि थियो कि पछि थियो त्यो गीत?
त्यो त पछाडि थियो नि।
पछाडि थियो, तर जब प्रीति बस्यो आएर अनि ए ए ए ए गरेर सानो यो युनिक यो स्टार्ट भएपछि
मैले चाहिँ खासमा त्यो चाहिँ किन गरेँ भन्दाखेरि अलिकति मान्छेहरू हुन्छ, अलिकति हुन्छ त एटेन्सन पाउन होइन, अनि अलिकति त्यो माइक पनि चेक गर्न खासमा मैले त्यो कराएँ क्या, स्क्रिम गर्छु क्या, त्यही भएर गरेँ हो। अनि त्यसपछि गाइदिएँ होइन। तर त्यो दिन चाहिँ के भएको थियो भने दाइ, त्यो जब त्यो गाइरहेको थिएँ नि मैले, मलाई थाहा नै थिएन क्या मैले के गरिरहेको छु भनेर क्या। दिमागमा चाहिँ के आइरहेको थियो भने मैले गीत चाहिँ गाउनुपर्छ होइन, लिरिक्स याद हुनुपर्छ भनेर, किनकि म अलिक बिर्सिन्छु क्या गीतहरू चाहिँ, याद हुनुपर्छ जसरी भए पनि, त्यति त थाहा थियो। अनि त्यो उफ्रेको होइन, यस्तो गर्छु मलाई थाहा नै थिएन क्या मैले त्यो गरेको छु भनेर पनि। टाउको त कति हराएको रहेछ त्यहाँ, मैले आम्मा थाहा नै थिएन क्या यस्तो यस्तो गरेको रहेछ है।
ए आम्मामा, मैले त त्यहाँ कस्तो उफ्रिरहेको छु।
पछि थाहा भएको मलाई चाहिँ भिडियो हेरेर त्यो चाहिँ।
Okay, as a student, +2 student, भर्खर +2 पास आउट त भएको छैन, इक्जाम सक्यो।
भएको छैन। सक्यो, इक्जाम सक्यो।
पास ढुक्कै, पास ढुक्कै।
ढुक्कै ढुक्क।
होइन, पास ढुक्कै, इक्जाम सक्यो। एज अ +2को स्टुडेन्ट नेपालमा बसिरहेछ, एउटा बसिरहेछ होइन, अनि म्युजिक गरिरहेछ, एउटा मनास्लु कलेजले दिइरहेछ एउटा म्युजिकको लागि अपर्च्युनिटी। अहिलेसम्म कलेजले पनि अपर्च्युनिटी दिइरहेको थियो, चम्किरहेको थियो। अब आजपछि अब के, अब म्युजिक नै चुज गरेर गइराख्ने कि नेपालमा म्युजिक गर्न सम्भव छ कि छैन, के लाग्छ?
अब यसको बारेमा कुरा गर्दा चाहिँ होइन, नेपालमा म्युजिक चाहिँ अलिकति गाह्रै छ होइन। अब किन भन्दाखेरि अब गर्नेले गर्छ, गर्नेले गर्छ, गरिरहेको छ भने, तर
तर फेरि गर्नेले त गरिरहेछ, जोन चामलिङ, पूर्ण होइन, सबिन राई, सजन वैद्य सबै छन् नि अहिले।
उनीहरूले त गर्छ, तर सबै छ, तर आजकलको चाहिँ अडिसन हुन्छ त, अब मान्छेहरूको हेर्दा अनुसार चाहिँ कस्तो चाहिँ गीत चल्दो रहेछ भन्दाखेरि अलिकति पप भन्दा पनि दाइ अलिकति सेन्टी क्या, लाइक हुन्छ त स्याड, लभ,
पप। अलिकति हृदयलाई टच हुनु पर्ने खालको।
त्यस्तो चल्दो रहेछ क्या। फेरि आफूलाई चाहिँ त्यस्तो म्युजिकमा अलिकति इन्ट्रेस्ट नभएको क्या।
एनर्जी चाहियो।
एनर्जी चाहियो क्या मलाई चाहिँ, एनर्जी होइन, पावर क्या, भित्रबाट एउटा जोस सगार आउने होइन, अलिकति अलिकति हुन्छ त भित्रबाट आउनु पऱ्यो कि जास सगार होइन। अब किनभने अब म्युजिकले त अलिकति मान्छेलाई अलिकति उयो दिन्छ नि त, अलिकति छुट्टै भाइब गराउने हो नि त खासमा काम त होइन। अब अनि अब यत्रो स्ट्रेसफुल भइरहेछ होइन, त्यसको माध्यममा स्याड गीत सुन्यो भने त कस्तो होला त, नराम्रो लाग्दैन झन्। स्ट्रेस भएको बेला अलिकति राम्रो होइन, तातिने गीत सुन्यो भने त अलिकति हुन्छ नि त, त्यस्तै मुड फ्रेस हुन्छ होइन। अब नेपालको म्युजिक अहिलेको कुरा गर्दा चाहिँ आजभोलि त्यस्तै गीत चलाएको छ नि त, अलिकति स्याड गीतहरू, रोमान्टिक चाहिँ छन त छ लभको बारेमाहरू होइन, तर अलिकति सफ्ट गीतहरू छ क्या। अब मलाई चाहिँ कस्तो गीत मनपर्छ भन्दा अलिकति पप सङ होइन, अलिकति पप रक, लभको बारेमा भयो भने अलिकति मान्छेलाई अब अलिकति एनर्जी आउनु पऱ्यो होइन, अलिकति ह्याप्पी त्यस्तो हुनु पऱ्यो भने क्या। अनि अब 12 सकियो होइन, 12 सकियो, पास हुन्छ भन्ने आश छ होइन, अब गरेको अनुसारले पास चाहिँ हुनुपर्ने हो होइन। अनि त्यसपछि अब 12 सकियो नि त, अब अलिकति म चाहिँ के सोचिरहेको छु भन्दाखेरि म्युजिकलाई चाहिँ अब अलिकति अनि टाइम दिउँ भनेर अझै होइन।
विदेश जाने सोचेको छ कि छैन?
हजुर?
विदेश?
त्यही, त्यो पनि सोचिरहेको छु मैले। म चाहिँ अलिकति ओभर थिङ्क छु नि त, अलिकति सबै कुरा सोचिरहेको छु क्या। अब मैले अब 12 सकेपछि काम पनि सिक्ने भनेर बसिरहेको छु होइन, केही सिपहरू, अनि त्यो पनि सोचिरहेको छु। फेरि ब्याचलर जो पनि गर्ने सोचिरहेको छु होइन, कि त बाहिर जाउँ भन्ने सोचिरहेको छु होइन, कि त म्युजिक गरौँ जस्तो नै हेरेको छ होइन। दिमाग घुमिरहेको छ कि दाइ पुरै हुन्छ त।
घुम्छ, घुम्छ।
के गरौँ गरौँ भइरहेको छ क्या अहिले चाहिँ होइन। अब घरबाट चाहिँ मलाई अब केही एउटा सिकाउनलाई कि होइन, बारिस्टा चाहिँ सिक भनिरहेको छ। अब त्यो म छिटै सिक्छु होला होइन, त्यो सिक्छु।
अनि त्यसपछि अब ड्याडले चाहिँ अलिकति बाहिर जा भन्छ, एब्रोड जा भन्छ। अब ममले चाहिँ यहीँ बस भन्छ, ब्याचलर सकेर जा भन्छ होइन। फेरि मनले चाहिँ अब म्युजिक भन्छ, गरौँ त के गरौँ भइरहेछ क्या।
मनले त सधैँभरि प्यासनै हो नि है।
अँ, गरौँ न गरौँ के गरौँ भइरहेछ क्या। फेरि म्युजिक गरौँ भन्छ होइन। म्युजिक गर्नको लागि मसँग घरमा केही नै छैन क्या, इन्स्ट्रुमेन्टहरू केही छैन क्या, केही नै छैन क्या।
तर फेरि जुन जुन ठाउँबाट तैँले म्युजिक स्टार्ट गरिस् र मैले म्युजिक स्टार्ट गरेँ, त्यो हेर्दाखेरि फेरि चाहिने खासै केही नै त होइन जस्तो लाग्छ मलाई। जस्तो मेरो जर्नी म्युजिकमा मेरो र मेरो गुरुको सुन्यो भने उहाँले चाहिँ त्यो उहाँ नेवार, उहाँहरूको भोजमा त्यो दहीको भाँडा हुन्छ नि, त्यो दहीको भाँडो बजाएर ड्रमिङ स्टार्ट गर्नुभएको अरे क्या।
हो।
अनि मैले ड्रम स्टार्ट गर्दाखेरि मसँग आजको दिनसम्म 6-7 वर्ष भयो ड्रम बजाएको है, सरी, 6-7 वर्ष ड्रम बजाएको हुँदाखेरिसम्म आजको दिनसम्म आफ्नो पैसाले कहिले पनि स्टिक किन्न सकेको छुइनँ।
हो।
आफ्नो गोजीबाट स्टिक कहिले पनि किनेको छुइनँ।
फ्यामिलीबाट?
आफ्नो पैसाबाट होइन। किन भन्दाखेरि मसँग छैन अनेस्टली। 2000-2500 एउटा स्टिकलाई हाल्न कसरी सक्नु? 2000-2500 भयो भने त मेरो एक हप्ताको पकेट मनी हुन्छ भन्ने हुन्छ कि मेरो, होइन? होइन, त्यो हुन्छ। तर फेरि आफ्नो म्युजिकको लागि दिनुपर्छ होइन, पकेट मनी बचाएर भने भन्छन् कसैले, तर चलिरहेछ अहिलेसम्म मेरो। कसरी मैले स्टार्ट गर्दाखेरि मलाई ड्रम सिक्नुको लागि चर्चको हाम्रो पास्टर बुवाको छोरोले मलाई मन्थली बेसमा पैसा दिनुहुन्थ्यो। अनि म ड्रम सिक्न जान्थेँ होइन, किरण दाईसँग ड्रम सिकेँ, उहाँसँग जान्थेँ, ड्रम सिक्थेँ। अब घरमा आएर प्र्याक्टिस गर्नु पऱ्यो, न स्टिक छ न प्याड छ, ड्रम प्याड होइन, अनि बाँसको चोया काटेर एउटा बनाएको थिएँ स्टिक होइन, डल्लो डल्लो म भन्छु है त्यो।
के छैन।
तर त्यो चाहिँ अलिक अगाडिकै हो। बाँसको चोया काटेको वाला चाहिँ कतिखेरको भन्दाखेरि क्लास 6तिर पढ्दाखेरि भर्खर ड्रम सिक्दाखेरि चर्चकै एउटा दाइले सिकाइदिँदाखेरि चाहिँ बाँसको चोया काटेर, बाँस नै काटेर एउटा दुईवटा लट्ठी बनाएर अनि त्यसपछि लिएर दुईवटा थाललाई खोप्टो बनाएर हाइह्याट, अनि त्यो खुत्रुके हुन्थ्यो नि पहिलाको त्यो फलाम भन्दा स्टिलको खुत्रुके, अनि त्यो भित्र चिल्लर पैसा हालेपछि कतरङ कतरङ गर्थ्यो, त्यो चाहिँ स्नेयर होइन, त्यो स्नेयर बनायो। अनि बाल्टिन जुन चाहिँ रङको बाल्टिन हुन्छ नि, दुईवटा रङको बाल्टिन टम, अर्को फ्लोर टम होइन, त्यसमा लिएर छ्याङ दुईवटा थाल राखिदियो। त्यो पनि फेरि कस्तो भन्दाखेरि मुढा दुईवटा मुढा माथि राखेर अनि त्यसपछि बाल्टिनहरूलाई अड्डाएर अनि थाललाई पनि त्यसरी नै मिलाएर राख्ने, अनि बटुकाहरू, अनि त्यसपछि लिएर अब बेस चाहियो नि त, किक, किकलाई त के गर्ने, किकलाई गर्नको लागि चाहिँ यो चाहिँ फेरि अचम्मको जुगाड हो क्या।
बेस चाहियो, चाहियो चाहियो।
तलपट्टि बाल्टिन राखेको छ, बाल्टिन त ठिक ठिक हान्नलाई भयो, अन्त बाल्टिन कसरी चाहिँ बजाउने त, अब खुट्टाले त बजाउनु पऱ्यो, थिच्नु त पऱ्यो। त्यसको लागि चाहिँ ब्रस हुन्छ नि, ब्रसमा मनबत्तीको तल्लोपट्टिको डल्लो हुन्छ नि त्यो, अन्त त्यो अड्याउने कि तल्लोपट्टिको डल्लो हुन्छ नि, त्यो डल्लोलाई ब्रसको त्यो दाँतमाथि राखेर टेप टालेपछि त्यो डल्लो भयो नि त माथिपट्टि होइन। अनि ब्रसलाई यो दुइटा औँला, बुढी औँला र चोरी औँलाको बिचमा राखेर अनि यसो ढाङ ढाङ अनि ड्रम, त्यसरी ड्रम बजा सिकेको मैले।
बज्यो।
त्यसको लागि ज्वलन्त उदाहरण मेरो घर फ्यामिलीहरू छ, कसैले होइन होला गफ हान्यो भन्छ भने पहिला सुरु स्टार्टिङ त्योबाट। अनि जबदेखि ड्रम क्लासहरू गर्न थालेँ त्यसपछि स्टिक चाहियो, स्टिक छैन। क्लास 6मै पढ्दा हो एउटा साथी थियो जससँग चाहिँ स्टिक रहेछ, त्यो 100-150 रुपियाँमा पाउने त्यो मार्च पास गर्ने स्टिक हुन्छ नि, मार्च पासको त्यो कलेज स्कुलतिर राख्छ नि, त्यो स्टिक रहेछ। अनि मैले मलाई दिएन भन्यो त्यसले, म म्याथ त्यतिखेर म्याथमा अलिक ट्यालेन्ट थियो क्या, अनि मेरो म्याथको होमवर्क गर्दै अनि दिन्छु भने त्यसको म्याथको होमवर्क पुरै गरिदिएर अनि त्यसपछि त्यसले मलाई स्टिक दिएको क्या। त्यो स्टिक अझै पनि छ मसँग, तर भाँचिएको छ, राखेको छु, त्यो स्टिक मसँग छ। अनि त्यही स्टिकले नै अनि म किरण दाईको नेपालको सबभन्दा खतरा ड्रमर, अहिले रचना दाहालको ड्रमर, उहाँसँग ड्रम सिक्न गएँ।
जानुभएको थियो।
त्यस्तो स्टिकले ड्रम सिक्न जान्थेँ कि, त्यो मार्च पास गर्ने ड्रम स्टिकले। अनि त्यसपछि किरण दाईले मलाई ल सबिन तिमीलाई म एउटा स्टिक दिन्छु भनेर दाईले स्टिक दिनुभएको थियो। त्यो पनि दाईले कस्तो भन्दा एउटा स्टिक चाहिँ अर्कै कम्पनीको, एउटा चाहिँ अर्कै कम्पनीको मलाई क्या। तर त्यो स्टिक मेरो लागि यस्तो बेस्ट स्टिक हो नि, मैले अझै पनि सम्हालेर राखिरहेको छु घरमा। त्यो स्टिकले मैले कति बजाएँ होइन, कतिवटा ठाउँमा गएर बजाएँ। अनि पछि गएर चर्चबाट प्र्याक्टिस गर्नलाई भनेर मैले हाम्रो पास्टर आमालाई मागेर, पास्टरनी आमालाई मागेर अनि हुन्छ लग भन्नुभयो, अनि दिनुभयो। नभए त्यहाँनिर त्यहाँ कति स्टिक हुन्छ नि त चर्चमा, अनि दिनुभयो। त्यो छ मसँग अहिले पनि म त्यहीले नै बजाइरहेको छु।
त्यसरी नभए त चर्चमा बजाउनु पर्छ, चर्चको स्टिक छँदैछ। अब कहिलेकाहीँ बाहिर प्र्याक्टिसहरू गर्नु पऱ्यो भने चाहिँ त्यो स्टिक छ मसँग होइन। त्यसरी ड्रमिङ स्टार्ट गरेको, त्यहाँबाट हेर्दाखेरि एक रुपियाँ ड्रममा पैसा खर्च नगरिकन यत्रो ड्रमर बन्यो, एटलिस्ट ड्रमर खतरा ड्रमर होइन म, ड्रम बजाउन सक्ने भयो भनेपछि अब खतरा ड्रमर बन्नको लागि पनि त हृदय चाहिने रहेछ, मन भयो भने चाहिँ कतै न कतैबाट पुग्छ हो नि त होइन।
सक्ने चाहिँ त्यो चाहिँ हो, सबै कुरा हुन्छ।
तर मेरो चाहिँ म्युजिक त्यतिसम्मको ठुलो प्यासन चाहिँ होइन, मेरो त फिल्म मेकिङ हो नि त। मैले फिल्म मेकिङ भनेको चाहिँ फेरि सानोदेखिको मेरो चाहिँ त्यो ड्रम भन्दा नि फेरि फिल्म मेकिङ चाहिँ ड्रम कस्तो भन्दाखेरि चाहिँ एउटा हबी जसरी क्या, तर हबी नै पछि गएर मेरो एउटा प्यासन भइसकेको थियो। तर पछि गएर मैले ओहो मेरो प्यासन त फिल्म मेकिङ हो नि, मैले त्यो चाहिँ बिर्सिनुहुन्न, ड्रम बजाएर मैले मेरो फिल्म मेकिङको प्यासनलाई मर्न दिनुहुन्न भनेर त्यसपछि अनि ड्रमलाई ठिकै छ बिस्तारै गर्दै गरौँला भनेर राखेको हो त्यहाँबाट। त्यही भएर म त्यति धेरै ड्रममा खतरा अहिलेसम्म नभएको, नभए त अहिलेसम्म मलाई अब किरण दाइहरूले म अपर्च्युनिटी दिन्छ, आऊ भाइ मसँग हिँड यताउति भन्दाखेरि दाइ मेरो त थिएटर गर्ने, एक्टिङ गर्ने, फिल्म मेकिङ गर्ने मेरो यो रहर हो र यसरी हिँडेको। ओके, मैले मेरो पनि यही मौकाकोमा चौका हानेर भनिहालेँ।
मौकामा चौका।
सँग म्युजिकमा लाग्दै गर्दाखेरि एउटा यस्तो पोइन्ट मैले सबैलाई सोध्छु, हरेक एपिसोडमा हरेक जनराको मान्छेहरूलाई, डान्सरलाई पनि सोधिरहेको छु, मिस मनास्लुलाई पनि सोधिरहेको छु, सबैलाई सोधिराख्दाखेरि साङ्गोलाई पनि एउटा यस्तो पोइन्ट जब चाहिँ म्युजिक छोड्नुपर्छ कि जस्तो फिल भएको कहिले भएको छ?
अहिलेसम्म त भएको छैन खासमा त्यस्तो चाहिँ म्युजिक छोड्नु पर्ने चाहिँ।
इफ फ्युचरमा त्यस्तो सिचुएसन आउँछ भने तिम्रो इमेजिनेसनमा भनौँ त आफूले सोचेको अनुसार के कारणले चाहिँ म्युजिक छोड्नुपर्ने बाध्य आउन सक्ला?
मेरो आयो भने चाहिँ एउटा फाइनेन्सियलले होला,
फाइनेन्सियल सबैको है।
पैसाले होला। अनि खासमा म अहिले पनि दुई मन भइरहेछ क्या, 2-3 मनै भइरहेछ। अब 2 मन भन्नु कि 3 मन भन्नु अब यो होइन, अब बाहिर जाउँ भएर पनि भइरहेछ होइन, ब्याचलर गरौँ कि त्यस्तो पनि भइरहेछ होइन, म्युजिक गरौँ कि त्यस्तो पनि भइरहेछ होइन। तर अब मेन कुरा अब अहिलेको जेनेरेसनमा चाहिने भन्दा पैसा हो नि त होइन, पैसा बिना त अब अहिले त केही चल्दैन होइन। अब फेरि मलाई चाहिँ कस्तो भने अलिकति कस्तो भने पैसा धेरै चाहिएको छ क्या मलाई चाहिँ, हुन्छ त आफ्नो उयो पुरा गर्नु छ नि त, सपना चाहिएकै छ होइन।
आफ्नो सपना पुरा गर्न पैसा चाहिएकै
खासमा मलाई चाहिँ एउटा ड्रिम छ क्या, के छ भने एउटा काठमाडौँमा चाहिँ एउटा घर होस् भन्ने छ क्या, ए चिल लाइफमा होइन बस्नु भन्छ नि त। अब त्यो घर बनाउनु त पैसा चाहिएको छ होइन। अब अहिले त लास्ट है नेपाल काठमाडौँ त महँगो भइसक्यो होइन। अब 10-8 वर्षपछि त अब धन धेरै हुन्छ नि त, पैसा कमाउनु छ नि त, अनि आफूले चाहेको कुरा चाहिँ सबै किन्न मन छ नि त, त्यसको लागि पैसा चाहियो, अहिले सक्दैन। अनि त्यही भएर अब म्युजिक पनि नगरौँ जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ फेरि त्यो कारणले नि पैसामै अलिकति पैसा कमाउनु चाहिँ लाग्यो जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ, काम गरेन नि। त्यही भएर अहिले चाहिँ अहिलेको सिचुएसन हेर्दा चाहिँ अहिले चाहिँ मलाई म्युजिक छोडौँ जस्तो लाग्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ अब होइन गर्नुपर्छ जस्तो लाग्छ। अब त्यो भन्नु सकिँदैन नि त, दुई मन भइरहेछ क्या, अब के गरौँ गरौँ भइरहेछ क्या। तर फेरि आफ्नो होइन अब पछाडिको अलिकति ब्याकमा हेर्दा चाहिँ अब आफूले गऱ्यो नि त 11, 8, 12मा होइन, 11मा गरियो, ट्यालेन्ट देखायो नि त, त्यो अनुसारले चाहिँ फेरि गरौँ जस्तो लाग्छ क्या फेरि। यस्तो आफूसँग क्यापेसिटी छ नि त,
त्यो एनर्जी जुन अडियन्सहरूले मन पराइरहेको देख्दाखेरि सेम मेरो पनि सिचुएसन त्यही हो। जस्तो म फिल्म मेकिङ गरौँ भन्छु तर फिल्म मेकिङ यस्तो कस्टली चिज होइन, म्युजिक पनि सेम, एउटा गिटार किन्न गिटारको एउटा स्ट्रिङ मात्रै नि 1400-1500 परिदिन्छ अहिले टाइममा होइन, राम्रो स्ट्रिङ।
त्यही त, सेम लास्ट छ नि त,
अनि ड्रमको स्टिक 2000, प्याड कहाँ हो कहाँ, अब ड्रम के अरे गिटारको पेडलदेखि लिएर यो जोड्ने भन्दा कति हो कति हो नि होइन। त्यो हेर्दै गर्दाखेरि मलाई नि कहिले काहीँ
छोडौँ,
होइन अब सपना छोडेर यतातिर जाउँ जस्तो लाग्छ।
मेरो पनि त्यही भइरहेछ दाइ।
अनि तर फेरि कहिले काहीँ काहीँ म चर्चहरूमा नाटकहरू गरिरहेको छु नि त, त्यो गर्दाखेरि अनि बुढी बुढी आमाहरूले अनि त्यो एप्रिसिएसन दिन्छ क्या, यस्तो त्यो मनमा यस्तो छुन्छ नि त्यो कुराले, होइन यार मैले गरिरहेको कुराले कसैलाई खुसी मिलिरहेछ भने किन नगर्ने होइन त।
त्यसले क्या दाइ, त्यसले त्यसले क्या, त्यही क्या दाइ, हो त्यही भन्छ कि मलाई पनि। अब सेम सेम, किनभने होइन त्यो पृथ्वी बसेको गाएँ नि त मैले, त्यो गाएँ होइन, त्यसपछि मलाई चिने नि त मान्छेहरूले होइन, फ्यामिलीबाट वाह भनेर चाहिँ है, thank you मेरो फ्यामिली मान्छेहरूलाई होइन, मेरो फ्यामिलीलाई पनि thank you होइन, सपोर्ट गर्नुहुन्छ। अनि मेरो साथीहरूलाई पनि thank you है, सपोर्ट गर्छ मलाई होइन। म चाहिँ लक्की ठान्छु क्या दाइ आफूलाई, किन भन्नु न, मैले अब साथीहरू राम्रो पाएको छ क्या मैले, होइन, मेरो साथीहरू साँच्चै राम्रो छ, मलाई सपोर्ट गर्छ, फ्यामिली सपोर्ट गर्छ होइन, होइन गीत गा भन्छ होइन।
तर बिसाइड त्यो बाइक होइन, पैसा हेर्दा चाहिँ होइन नगर्नु जस्तो लाग्छ क्या फेरि। अब सपोज होइन, अब मैले 12 सकेँ अरे, अब मैले के गरेँ, म्युजिक लिएँ अरे होइन, अनि मैले अब क्लास लिएँ अरे, कति पैसा खर्च हुन्छ अरे, टन्नै हुँदैन भनौँ नि त होइन। एउटा अब एक महिनाको 1 लाख हुन्छ कुनैमा होइन, अब वेस्टर्न सिक्यो भने झन् महँगो होइन, खैरीहरू सिकाउँछ भन्छ है, कति पैसा दिनुपर्छ त, त्यो डरले पनि नगर्नु लाग्छ क्या। क्लासहरू लिँदा पैसा लास्टै सकिन्छ नि त। अनि त्यसले गर्दा चाहिँ फ्यामिलीमा पनि अलिकति प्रेसर हुन्छ जस्तो लाग्यो क्या दाइ। अनि त्यही भएर चाहिँ मैले ल 2 महिना भइरहेको छ क्या मलाई अहिले नि। अब हुन्छ त, अब घर जान्छु होइन, अब घर गयो भने पनि राति चाहिँ आउँछ कहिले काहीँ, अब केही गरौँ काम गरौँ जस्तो लाग्छ कहिले होइन, भोलिदेखि नै काम गरिदिउँ जस्तो लाग्छ क्या कहिले चाहिँ, भोलिदेखि नै काम गरिदिउँ जस्तो लाग्छ होइन। फेरि अब टेन्सन भइरहेछ क्या, अब कता घुम्नुपर्छ नि त, पैसा हुँदैन आफूसँग गोजीमा होइन, अनि त्यसले गर्दा नराम्रो लाग्छ होइन। अनि त्यही भएर के गरौँ गरौँ भइरहेछ खासमा। खासमा मलाई गिटार बजाउन आउँछ नि त, अलिकति अलिकति आउँछ है, म चाहिँ दामी चाहिँ होइन क्या होइन, गिटार बजाएर गीत गाउन सक्ने छ नि त, म सक्छु नि त त्यति चाहिँ। मेरो साथीहरूले गर्दा क्या त गिटार बजाउन आएको नि मलाई भन्दा नि, अब साथीहरूले गिटार दिन्थ्यो मलाई। मेरो एउटा साथी थियो सन्दीप मगर भन्ने, उसले मलाई गिटार दिएको थियो 2-3 वर्षै राख्नै दिएको थियो क्या दाइ, घरमा बसेर गीत गर्ने म गिटार बजाएर होइन। अनि अर्को प्रेस भन्ने थियो होइन, उसले पनि मलाई गिटार दिन्थ्यो होइन, साथीलाई चाहिरहेछ अहिले गाउँछ भनेर दिन्थ्यो सिक्नको लागि गिटारहरू नयाँ नयाँ होइन। अनि सिजन भन्ने थियो, उसले पनि दिन्थ्यो मलाई होइन। अझै मनास्लु सिजन आइडल 2 छ नि, 2 छ नि, अब त्यसको के भन्छ अडिसनको लागि त हामीले पैसा दिनुपर्छ नि त, 100 रुपियाँ होइन, आफ्नो नाम फिलअप गर्न फर्म।
2।
त्यसको लागि पनि मलाई मेरो साथीले पैसा हाल्ने क्या 100 रुपियाँ, सिजन भन्नेले। मसँग त्यो दिन चाहिँ मैले पैसा बोकेको थिएन क्या होइन, त्यो दिन चाहिँ मैले पैसा बोकेको थिएन। पैसा त हुन्छ मसँग होइन, खाजा खर्चहरू चाहिँ होइन 500-600 भएर हुन्छ, तर त्यो दिन चाहिँ मैले बोकेको थिएन क्या। त्यसले अनि त्यो दिन चाहिँ ठ्याक्कै रहेछ क्या फर्म भर्ने, मसँग पैसा थिएन। त्यो चाहिँ ल म हालिदिन्छु नि त, त जातालाई गाउन मन छैन भने जा भनेर क्या, त्यसले हाल्दा थियो क्या। अनि त्यसले मलाई के भनेको थियो भने तैँले सक्सेस भनेको थियो क्या, तर मेरो अडिसनमा अब त्यस्तो भएर आउट भएँ, त्यो पनि केही छैन। अनि त्यसपछि मलाई खासमा गिटार चाहिँ कसले सिकाएको भन्दाखेरि दाइ मेरो दिदीले सिकाएको क्या। मेरो होइन, मेरो खासमा कस्तो थियो भन्दाखेरि मेरो दिदी, मेरो फुपूको छोरी होइन, अनि त्यसपछि करुणा भन्ने हो, उसले चाहिँ मलाई, उहाँले चाहिँ मलाई चाहिँ, उनी चाहिँ गिटार सिक्नुहुन्थ्यो क्या, गिटार क्लास सिक्नुहुन्थ्यो, अनि गिटार बजाउने गीत गाउन मन लाग्ने।
दिदी पनि म्युजिसियन हो?
अनि त्यसपछि गिटार बजाउनु आउँथ्यो नि त, अनि मलाई पनि मन लाग्यो क्या गिटार सिक्न, अब कोसँग सिक्नु है, अब क्लास लियो भने पैसा सकिने है, टेन्सन। अनि त्यसपछि मैले चाहिँ ल बरु दिदीसँग एक होइन तिमी क्या हो भनेर, अनि दिदीले फ्रीमा पनि सिकाइदिन्छ, बरु दिदीसँग सिक्यो भने होइन बाहिर 10,000 लिन्छ भने दिदीलाई 1000 रुपियाँ दियो भने नि सिक्नु छ भनेर आएको थिएँ क्या। अनि त्यसपछि मेरो साथी सिजन र म चाहिँ दिदीलाई मैले मेसेज गरेको थिएँ क्या, दिदी गिटार सिकाइदिनु न बरु पैसा दिन्छु भनेको थिएँ क्या। अनि हुन्छ नि त भनेको थिएँ। अनि गएको थिएँ दिदी घर गएँ, अनि साथी र म गएको थिएँ। फर्स्ट दिन 2 घन्टा कि 3 घन्टा सिक्यो होला हामीले होइन, बेसिक कर्डहरू सिकायो, C होइन A D सिकाएको थिएँ क्या। मेरो हात यस्तो दुखेर है, आम्मामा औँला त है रगत होला जस्तो क्या होइन, यस्तो गाह्रो भयो, त्यो के भन्छ चक्कुमा हात राख्छ त त्यस्तो भयो क्या, काट्ला जस्तो क्या औँलाहरू सबै होइन। अब त्यो दिन पो ठिकै छ त, भोलि बिहान उठ्यो है हात त नचल्ने क्या, यस्तो गाह्रो हुने क्या गिटार बजाउँदा त है आम्मा। अनि त्यो पनि अब मैले चाहिँ अब दिदीले चाहिँ के भन्थ्यो नि, पेन हुन्छ होइन केही कुरा सिक्नलाई होइन, दुःख गर्नुपर्छ होइन, पेन भइहाल्छ होइन, होइन टु गेन पेन होइन, के पाउन के गुमाउनुपर्छ होइन, के दुःख गर्नुपर्छ नि त अब। अनि त्यसपछि अब अनि मैले त्यहाँदेखि भोलिपल्टदेखि नि गरेँ क्या, दुखिरहेको थिएँ त्यहाँदेखि गर्थेँ क्या मैले गिटार बजाइराख्ने क्या, नन बजाइराख्ने। अनि मैले फर्स्ट गिटारमा कुन गीत सिकेँ भन्दाखेरि हाम्रो समीर श्रेष्ठ छ, समीर श्रेष्ठको थामन हात।
सबले
थामन हात, यो सिकेको थिएँ क्या मैले दाइ। अनि रमाइलो भयो, रमाइलो भन्दा नि अब सिकेँ। त्यसपछि एउटा फर्स्ट गीत हो मेरो, सिकेँ मैले। अनि त्यसपछि गिटार बजाउँदै गएँ। अनि त्यसपछि चाहिँ मैले फर्स्ट दिन मात्रै गएँ क्या गिटार बजाउन, दिदीसँग सिकाउन गएँ। त्यसपछि चाहिँ मैले आफै घरमा बसेर युट्युब हेरेँ क्या, युट्युब हेरेर सिकेँ। त्यसपछि मैले घरमा बसेर।
हाम्रो क्यारियोकी के भयो, कुशल क्यारियोकी के भन्ने
त्यो गीत कुशल भन्ने सम्झिन्छ होइन, गिटार ट्विटर गिटारहरू सिकाउँछ, त्यहाँबाट सिकेँ क्या मैले, युट्युबको सबै त्यहाँबाट सिकेँ होइन। अनि त्यसपछि सिकेँ मैले, त्यसकोबाट सिकेँ सबै गिटारको बारेमा होइन। गिटारको बारेमा थाहा नै छैन मलाई खासमा त, बार कर्ड होइन, अनि मेजर माइनर त हो नि, त्यही नै स्ट्रमिङ त हो, प्लकिङ त राम्रोसँग कहाँ आउनु र। गीत गाउनुको लागि मात्रै आउँछ क्या मलाई चाहिँ, गीत गाएर आउँछ, आफूले बजाएर चाहिँ गाउन सक्छ, त्यति गाउनु पनि सक्छ। अनि त्यसपछि त्यो त्यहीँबाट मलाई गिटार पनि साथीहरूले दिएर गयो होइन, साथीहरूलाई म thank you भन्छु है, मेरो साथीहरू राम्रो छ मेरो लागि। साथीहरूले ल त्यस्तो साथी नभएको भए चाहिँ म अहिले म्युजिक पनि गर्दैन थियो होला सायद। साथीहरू पनि सपोर्टिभ छ नि त होइन। अब मेरो केटामै साथी छैन, केटी पनि साथी छ क्या मेरो होइन। अहिले
सबैलाई।
त्यस्तो होइन, केटी साथी पनि छ मेरो होइन, एन्जिला भन्ने होइन। अनि त्यसपछि अहिले यो होइन अलिकति अलिक भन्छु म है, अहिले पछि भन्छु, एउटा कुरा छ टन्ने। अनि त्यसपछि होइन, एन्जिला चाहिँ खासमा चाहिँ होइन मेरो साथी हो नि त होइन, साथी हो, केटी साथी।
अहिले भनिहाल्नु। याद आएको बेलामा।
अनि अर्को पनि छ दिपेक्षा भन्ने होइन। उनीहरू चाहिँ मलाई लास्ट सपोर्ट गर्ने क्या, सँग गाउँ होइन। सो जस्तै अब हामी अब अडिसन दिएर बाहिर निस्किन्छ नि होइन, ऊ त यिनीहरू दुईजना साइन्सको हो क्या खासमा।
म दीक्षा कि के भन्ने?
दिपेक्षा र एन्जिला चाहिँ उनीहरू चाहिँ अब साइन्सको हो नि त।
एन्जिला चाहिँ मैले चिन्दिनँ।
चिन्दिनँ होला अब सपोज होइन, अब उनीहरू चाहिँ अब साइन्सको हो नि त। अब हाम्रो त अडिसनहरू त दिउँसो हुन्छ नि त, अनि ब्यान्डको प्र्याक्टिस पनि दिउँसै हुन्छ, अनि भेट्छ नि त साइन्सको बेला। अनि सोध्थेँ क्या, कस्तो भइरहेछ साङ्बा होइन, होइन राम्रो गर्नुपर्छ यान त्यान होइन, होइन देखाउनुपर्छ भन्थ्यो नि त। त्यसले म मोटिभ हुन्थेँ क्या। र मेरो साथीहरू चाहिँ यस्तो रहेछ है, मलाई साथीहरूले चाहिँ लाग्यो भन्ने रहेछ है भन्ने नि त।
साङ्गो एकदम धेरै सेन्सिटिभ मान्छे रहेछ आज।
सेन्सिटिभ छु म। होइन, म हाँस्न त धेरै हाँस्छु होइन, तर भित्र पनि छ टन्नै चोटहरू क्या। अनि त्यसपछि साथीहरू छ।
ओके ओके ओके, यही कुरामा एउटा यस्तो चोट निकालिहाल न त, ल निकालिहाल्न त, एउटा कुनै न कुनै चोट होला नि त लाइफमा घटेको। यो चोट चाहिँ, त्यो चोटले चाहिँ सधैँभरि रुवाइराख्ने, हरेकसँग हुन्छ। जस्तो हाम्रो लास्ट टाइम एकचोटि हाम्रो मनास्लु पोडकास्ट भाइरलै भएको अश्विनले भनेको थियो नि, मैले सुसाइड नै एटेम्प गर्न खोजेको थिएँ भनेर।
अब त्यस्तो समय चाहिँ भएको छैन होइन मेरो लाइफमा चाहिँ होइन, अब त्यस्तो नराम्रो चाहिँ आएको छैन क्या। अब म खासमा एउटा कुरा चाहिँ के भन्छु भन्दा होइन, म 2 वर्ष नै रोएको हो है खासमा।
2 वर्ष?
जस्तै होइन, प्रोग्राममा चाहिँ यो अहिलेको होइन, प्रोग्राममा चाहिँ क्या अस्ति त्यो 11को welcome and federation programme छ नि त्यो हाम्रो 12को भएको थियो त, मैले गीत गर्न पाएन, रोएको थिएँ त म।
2 बजेसम्म
त्यति बेलामा एकचोटि रोएँ, कुमार सागर कन्सर्टमा रोएको थिएँ। अनि अस्ति भएको हाम्रो प्रोग्राम भएको थियो त कृष्णा गुरुङको बेला, त्यहाँ पनि रोएको थिएँ क्या म।
त्यहाँ पनि किन? त्यहाँ चाहिँ?
त्यहाँ पनि रोएको थिएँ क्या म।
के अरे गुराँसको फेदोमुनि।
म खासमा दुईचोटि रोएको छ क्या दाइ, दुईचोटि रोएको छ क्या, दुइटै ठुल्ठुलो प्रोग्राममा हाम्रो कलेजको दुईचोटि रोएको छ क्या म। किन अब म कुमार सागर कन्सर्टमा चाहिँ मैले चान्स नपाएर रोएको हो होइन, र कृष्ण गुरुङकोमा चाहिँ किन रोएको भन्दाखेरि चाहिँ म
आफ्नै कलेजको त्यस्तो ठुलो प्रोग्राम बल्ल बल्ल पाएको चान्स पनि बिग्रियो।
अब 11मा चाहिँ आफूले welcome पाएको नि त, 12मा हामीले फेलो पाएको, दुईचोटि रोएँ क्या। किन भन्दाखेरि अब मैले कुमार सागर कन्सर्टमा चाहिँ नपाएर रोएको होइन, चान्स पाएन भनेर होइन। अनि अब 12कोमा चाहिँ के भएको थियो भन्दाखेरि पाएँ तर राम्रो गरिनँ क्या, आफूले सोचेको जस्तो भएन नि त। आफूसँग क्षमता छ, क्यापेसिटी छ होइन, तर त्यो चाहिँ त्यो दिन देखाउन पाएन नि त। अनि यस्तो नराम्रो लागेको थियो दाइ। फर्स्टमा चाहिँ ल आइडलको छ होइन, आइडलको गुराँसको फेदोमुनि गाएँ मैले, सबिन राईको गीत होइन, राम्रो गीत छ, गाएँ मैले। तर मेरो के भएछ भन्दाखेरि माइकको मेरो अलिकति प्रब्लम भएछ क्या, भने मतलब मेरो आफ्नो गल्ती त हो त्यो होइन, माइक अलिकति पर राखेको छ क्या मैले। अब यसरी गाउनु पऱ्यो नि त गीत होइन, अब मेरो चाहिँ स्टाइल क्या, अब स्टाइल भन्दा नि बानी क्या दाइ, यसरी गाउने क्या। तर मलाई अब खासमा के भएको थियो भने त्यो माइक पनि त्यस्तै रहेछ नि त होइन, माइकको दुईवटा टाइप हुन्छ नि त होइन, एउटा चाहिँ अब यति पर बसेर बोल्दा नि आवाज आउने होइन, अरू चाहिँ नजिक आउनुपर्ने होइन, त्यो चाहिँ अलिकति नजिक आएर बोल्नुपर्ने गाउनुपर्ने छ क्या, मलाई थाहा थिएन नि त। अनि टाढा राखेर गाइदिएको है, आवाजै सुनेको छैन भन्छ गाएपछि त है, नराम्रो लाग्यो नि त दाइ होइन। फेरि अरे कस्तो भयो भने अब कन्फिडेन्स चाहिँ फुल है, आफूले स्टेज पर्फर्मेन्स दिइरहेको छ, गाइरहेको छ होइन, तर माथि बसेको मान्छेले त अलिकति पर पर बसेको मान्छे सुनेको छैन भन्छ क्या गीत राम्रोसँग सुनेन।
माथि हाम्रो त्यो दोस्रो तल्लामा त नि सुन्दैन।
सुन्दैन?
त्यहाँ त कस्तो अप्ठ्यारै छ सुन्नलाई। त्यो कुरा हामीले गरेको पनि हो सरहरूसँग, साउन्ड सिस्टम नपुगेको हो कि भन्दा फेरि तल फेरि वाइल दामी सुन्छ।
तल चाहिँ दामी सुन्छ।
माथि फेरि के के नपुगे नपुगे जस्तै सुन्छ, त्यही हो।
होइन, तर त्यो दिन चाहिँ मेरो तल पनि नसुने राम्रोसँग, आवाज काटिरहेको थियो क्या, माइक टाढा नमिलेर। अनि त्यसले चाहिँ एउटा स्याड भएर त्यसले गर्दा म नराम्रो फिल भइरहेको थियो।
त्यहीमाथि मनास्लु ब्यान्ड
प्लस होइन, अनि त्यो भयो नि त। तर त्यतिखेर चाहिँ के भएको थियो नि त, सुन्नु न, ठ्याक्कै आइडल दिन लाग्थ्यो नि त मैले, मेरो पर्फर्मेन्स हुन लाग्थ्यो नि त। त्योभन्दा अगाडि चाहिँ मैले बनाना खाएको थिएँ क्या, बनाना, केरा खाएको थिएँ, केरा।
केरा।
केरा खाएको थिएँ क्या, केरा खाएको थिएँ गल्ती गर्नुभन्दा अगाडि है। घाँटी अलिकति दुख्न थाल्यो क्या, चिसो लाग्छ जस्तो लाग्यो मलाई केरा खाएर, थाहा भएन त्यो चाहिँ हो कि होइन। केरा खाएको थिएँ होइन, घाँटी कस्तो कस्तो हुन थाल्यो क्या, अलिकति ठिक छैन जस्तो फिल भएको थियो क्या। त्यसको माथि अलिक नर्भस पनि थिएँ क्या म, सोलो है, आइडलको गीत गाउन लागेको छु, अनि नर्भस पनि भएको थिएँ नि त। अनि मैले प्र्याक्टिसमा प्र्याक्टिस गरेको थिएँ क्या होइन, अनि डर लागिरहेको थियो, अनि गएको आएको थिएँ नि त, अनि घाँटी सुकेछ क्या, त्यसले गर्दा नराम्रो भयो नि त होइन, नराम्रो लाग्यो। त्यो पनि अब साथीहरूले चाहिँ अब त्यहाँको हुन्छ त ब्याकस्टेजमा भएको साथीहरूले चाहिँ भन्नुभएको थियो, केही छैन अब आइडल के अरे ब्यान्ड छ नि त, ब्यान्डमा चाहिँ गर्नुपर्छ भयो नि त। तर ब्यान्डमा पनि राम्रो भएन क्या।
मैले देखेको।
है, साउन्ड फर्स्टमै अब अलिकति साउन्ड सिस्टम पनि प्रब्लम भयो है।
ब्यान्डमा।
साउन्ड अलिकति मिलेन पनि, प्लस टाइम पनि थिएन नि त हामीलाई, तृष्णा गुरुङ छिटै आएको थियो है, हाम्रो गीत पनि गाउन पाएन कि पुरै।
त्यो मलाई थाहा छ, फिल गरेको छु।
अनि त्यसो नराम्रो लाग्यो क्या, झन् नराम्रो लाग्यो है, सेन्टी लाग्यो क्या मलाई, झन् सेन्टी पऱ्यो नि त म। अनि अब मलाई हेर्नै मन थिएन क्या, हेर्न मन थिएन। अनि त्यही भएर पनि अनि म अलिकति होइन, अनि त्यस्तो भयो, अनि त्यसपछि त्यस्तो भयो। अनि तृष्णा गुरुङको पनि बाहिर थिएँ क्या फेरि, तृष्णा गुरुङसँग फोटो खिच्न गएको थिएँ क्या म। म्याम एउटा फोटो खिच्नु न भनेको थिएँ क्या मैले। अब हुन त अलिकति अब पाएँ कि पाउँछ कि भनेर गएको थिएँ नि त खासमा त। अनि फर्स्टमा चाहिँ रिजेक्ट खाएको मैले नि, रिजेक्ट खाएँ क्या मैले, मिल्दैन टाइपको भने क्या होइन। अब मैले नसुने कि नसुने होइन, मिल्दैन टाइपको भने क्या। अनि मलाई चाहिँ अलिकति अब झन् नराम्रो लागिरहेको छ है, दुईवटा पर्फर्मेन्स बिग्रिसक्यो है होइन, नराम्रो लागिरहेको छ। त्यसको माथि अब एउटा फोटो खिच्नु भने होइन, त्यो खुसी पनि हुन्छ कि भनेर गएको थियो, त्यो पनि भएन। अब अलिकति फर्स्टमा त रिजेक्ट खाएँ नि त, अलिकति भएन। त्यो पनि म पर्खेँ क्या, पर्खेँ एकछिन, अनि लास्टमा दियो होइन, खिचेँ फोटो, त्यही नै ह्याप्पी त थिएन दाइ होइन, ह्याप्पी थिएन। ब्याक स्टेजमा बसेको थिएँ, अनि माथि जाउँ भन्यो, अनि माथि गयो, अनि अलिकति हेरेँ होइन, नराम्रो लाग्यो। अनि त्यस्तो यस्तो भएर फेरि रोएँ।
साङ्बाको पोडकास्ट, आज पोडकास्टमा रुने फेयरवेलमा रोएको टाइटलै साङ्बा फेयरवेलमा रुयो भनेर।
रुको, म रुको।
यस्तो क्या टाइटल पनि साङ्बा फेयरवेलमा रुयो कसले देख्यो।
अर्को अनि
ओके, अब हामी उसमा जाउँ न त, अब इनमै जाउँ, अलि धेरै लामो नै गफ गरिसक्यौँ, फेरि भ्युवर्सहरूलाई अलिक अल्छी पनि लाग्छ होइन।
हुन्छ।
हाम्रो यहाँनिर टेक्निसियनहरूलाई पनि अल्छी लाग्न थालिसक्यो, यता दुईजना टाउको कनाउन थालिरहेको है।
भन्नु हुन्छ।
ओके, मैले भन्न खोजेको मतलब नयाँ स्टुडेन्टहरू आउँदैछ प्लस टूमा, उनीहरू कोही म्युजिकमा इन्ट्रेस्ट छ भने साङ्बाको केही सजेसन छ, मनास्लु कस्तो हुनसक्छ उनीहरूको लागि?
मेरो लागि म अब के भन्छु भने नयाँ स्टुडेन्ट आउँछ नि त हाम्रो कलेजमा, उनीहरूको लागि चाहिँ के भन्छु भने दामी नै भएर आऊ क्या,
अगाडि नै राम्रो भयो,
अगाडि नै दामी नै भएर आउनुपर्ने क्या, राम्रो होइन। आफूले कलेजमा आएपछि सबैभन्दा हुन्छ त अब कसले नसक्ने टाइपको भनेर आउनु पऱ्यो क्या।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
किनभने अब म आफैले फिल गरेँ नि त होइन, अरू पनि गाउने मान्छेहरू छ नि त, म भन्दा
यस्तो हो, मनास्लुमा चाहिँ अपर्च्युनिटी नभएको होइन, अपर्च्युनिटी वाइल्ड छ।
छ,
अनि अपर्च्युनिटी धेरै भएपछि स्टुडेन्ट पनि धेरै छ, ट्यालेन्ट पनि धेरै छ होइन।
कसलाई
अनि ट्यालेन्ट धेरै भएपछि अनि त्यत्रो ट्यालेन्टहरूमा अनि वान बेस्ट ट्यालेन्टेड सिङ्गरले मात्रै गाउन पाउने हो नि त ब्यान्डमा त, अथवा दुईवटा अथवा तिनवटाले। अनि त्यत्रो भिडमा अनि खतरा भएर मनास्लु आउनै पर्छ। मनास्लु किनकि अहिले भनेको खतरा म्युजिकमा खतरा भइसकेको छ, डान्समा खतरा भइसकेको छ, मोडलिङमा खतरा होइन, सबै कुरामा खतरा खतरा भइसक्यो नि त, हो कि होइन?
हो, त्यति हो, त्यो त हो, मान्नुपर्छ, मैले मान्छु होइन। किनभने अब मैले फिल गरेको छु नि त, अब अरू कलेजको हेर्छु होइन, छैन लाग्छ कहिले काहीँ चाहिँ होइन, छैन जस्तो पनि लाग्छ होइन, उनीहरूलाई अब जस्तै अब नपाएर हो कि होइन।
होइन, यस्तो हो, हामी पनि सुरुमा त्यस्तै थियौँ, तर हामीलाई पछि कलेजले सबै कुराहरू दियो नि त, टाइम दिएको छ, पर्फर्म गर्ने स्टेज दिएको छ।
त्यो पनि लाग्छ मलाई, लाग्छ।
एक वर्षमा हामी लगभग 4-5 वटा सो त आरामले बजाइरहेको हुन्छौँ होइन, ठुल्ठुलो मेजर सोहरू, अनि प्र्याक्टिस गरि नै रहेको छ, त्यही भएर पनि हो।
त्यो पनि हो।
अब मैले कलेजबाट मैले कति 9-10 वटा गरेँ होला, 9-10 पनि 8-9 वटा गरेँ होला। कलेजले दिएको छ मलाई गाउन होइन, स्टेज पाएँ।
म बोल्दैछु के अरे केही समयपछि भोलि या पर्सि पोडकास्टमा बोल्दैछु उज्जवलसँग, जसले चाहिँ मनास्लु पोडकास्टमा सबभन्दा धेरै, ए मनास्लु पोडकास्ट चाहिँ मनास्लु ब्यान्डमा सबभन्दा धेरै समय बिताएको ब्यान्ड मेम्बर, किनकि साङ्गो हुनुभन्दा अगाडि पनि थियो।
ए थियो।
म सँगसँगै स्टार्ट गरेको, म सकिसकेपछि नि उज्जवल छ भनेपछि सबभन्दा धेरै बजाउने उज्जवल हो।
छ अहिलेसम्म।
उसबाट मजाले सुन्न पाइहाल्छ। अनि साङ्गोलाई लास्ट एउटा क्वेसन
हुन्छ, सोध्नु न।
है, लास्ट के अझै एउटा दुइटा साङ्गोसँग अलिक धेरै
हुन्छ, अझै अझै सोध्नु मिल्छ भने। अहिले म त भनिदिन्छु, जे हो त्यो भनिदिन्छु, तर अलिकति भन्नु न, भन्नु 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 भन्छु म।
जे हो त्यही के कुरा सोधौँ, के भन्न मन छ साङ्गोलाई?
जे सोद्धा नि हुन्छ मलाई। मलाई जे भने भन्नु नि, म भनिदिन्छु तपाईँलाई, त्यस्तो भन्नु न।
ओके, मैले भन्न खोजेको मतलब चाहिँ
तर मलाई चाहिँ खुसी लाग्छ क्या एउटा कुरामा चाहिँ, के भन्नु न, मलाई चिन्दो रहेछ मान्छेहरूले हौ, बाटोमा पनि चिन्दो रहेछ क्या।
के कुरा चिन्छ?
होइन, म कतिचोटि बाटोमा हिँडेको छु। अस्ति ल एउटा उयो भनिदिन्छु ल, अस्ति म गइरहेको थिएँ होइन, कता भन्दाखेरि यो हाम्रो उता हाइट साइडतिर गइरहेको थिएँ क्या, बौद्ध हुँदै हाइट हिँड्दै गइरहेको थिएँ क्या। जाँदा जाँदै हाम्रो चामुण्डा इन्स्टिट्युटको होला होइन, चिन्दैन मैले है, केटा थियो, केटा अब ठुलै हो मभन्दा होइन, दाइ अङ्कलै होला है। अनि आयो है, अगाडि आयो क्या, उता आइरहेको थिएँ, म उता आइरहेको थिएँ क्या। आएर भाइ कहाँ जाँदै हो लाइक त्यस्तो भने क्या। अनि मैले चिनिनँ त भने क्या, चिनिनँ मलाई अरे क्या। अनि मैले अब हुन्छ त के थाहा त मलाई है, कहाँबाट चिनेँ मैले फर्स्ट टाइम देखेँ है। अनि त्यसपछि तिमी म त बिग फ्यान हो अरे क्या। ल मलाई खुसी भयो, मलाई थाहा भयो नि त तिमीले सुने रहेछ भन्दै क्या। अनि त्यसपछि चामुण्डा इन्स्टिट्युटमा पनि गएको थियो नि त हामीले होइन अस्ति, अनि त्यहाँबाट चिनेको रहेछ। अनि खुसी लाग्यो क्या, ल मलाई पनि बाहिरको मान्छेले पनि चिन्दो रहेछ है पनि भएको थियो। अनि त्यसपछि बौद्ध हो नि त म त बस्ने होइन, बौद्धमा कोरा हान्ने बेला पनि होइन अब चिन्दो रहेछ मान्छेहरूले होइन, दाइ भन्छ होइन, तपाईँ गाउनुहुन्छ है भन्नुहुन्छ भन्छ होइन। अनि त्यसपछि अस्ति पनि भएको थियो। अस्ति कुन भन्दाखेरि होइन अकाउन्टको इक्जाम होला होइन, अकाउन्ट हो कि टिटीको इक्जाम होइन। त्यो दिन पनि म आउँदै थिएँ, घर जाँदै थिएँ इक्जाम सकेर बसबाट है, हेलो हाई दाइ भन्छ होइन, बिग फ्यान भन्छ क्या। अब खुसी लाग्छ क्या, त्यसले गर्दा चाहिँ फेरि म्युजिक गरौँ जस्तो लाग्छ क्या अझै होइन, गरौँ जस्तो लाग्छ क्या।
हो, त्यो अभियसली भइहाल्छ।
फेरि अर्को साइड हेर्दा चाहिँ फेरि अब पैसाको कुरा गर्दा चाहिँ फेरि होइन नगरौँ जस्तो लाग्छ क्या होइन, अगाडि पैसा कमाउनु जस्तो लाग्छ क्या होइन। अब त्यस्तो हुन्छ क्या, अब खै के गरौँ दुई मन भइरहेको छ क्या दाइ जिन्दगीमा, अब गाह्रै रहेछ यो अहिले थाहा भइरहेछ।
केही न केही उपाय निस्किन्छ, किनकि मैले अब सजेसन दिउँ भने म पनि त्यस्तो परिपक्व मान्छे होइन, मेरै दुई मन भइरहेछ, म विदेश जाउँ कि फिल्म मेकिङ गरौँ भइरहेको छु। त्यही भएर जे हुन्छ हुन्छ, सपना चाहिँ पछि नपारौँ।
तर
ओके, यति नै राखौँ त हामी पोडकास्ट आजलाई।
हुन्छ, जे गर्दा हुन्छ मलाई त हुन्छ।
ठिक छ सर। ओके ल, thank you सबैजनालाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। अनि हाम्रो कलेज भिजिटमा आउने भए तपाईँहरू निर्धक्क भएर आउन सक्नुहुन्छ।
यस,
यहीँ चाबेल चुचेपाटीमा रहेको छ मनास्लु वर्ल्ड कलेज, आउनु, म त्यहीँनिर हुन्छु, तपाईँहरूले मलाई भेट्न सक्नुहुन्छ।
म पनि thank you भनौँ, thank you सबैजनालाई, thank you specially हाम्रो कलेजको सर, ठुलो ठुलो सर, ठुलो ठुलो सर, अनि त्यसपछि मेरो साथीहरूलाई स्कुलदेखिको है, अनि मेरो फ्यामिलीलाई thank you. अनि त्यसपछि जो जो आउनुहुन्छ सबैजनालाई welcome छ। अनि म भयो भने चान्स दियो भने चाहिँ म फेरि गाउने छु तपाईँहरूको प्रोग्राममा है। अब त्यो दिन्छ कि दिँदैन थाहा छैन, तर म आउन ट्राई गर्दैछु। अनि रमाइलो गर्नुपर्छ, मनास्लु वर्ल्ड कलेज आउनु होला है। तपाईँहरू राम्रो हुनुहुन्छ भने, आफूसँग क्यापेसिटी छ भने आउनु है, कलेजले तपाईँलाई दिन्छ चान्स ए भन्दै बाई बाई भन्छु है। यति भन्नु है, By.
Okay, bye bye.